नमस्ते एभ्रिवान, बीबीएस फर्स्ट इयरमा पढ्नुहुने सबैजना विद्यार्थीहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले त्रिभुवन युनिभर्सिटीको इयर 2082मा भएको रेगुलर इक्जामबाट बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेस सब्जेक्टको पुरै क्वेसन पेपरको सल्युसन लिएर आएका छौँ। आजको यस भिडियोमा हामीले ए टु जेड सबै क्वेसनहरूको चाहिँ सल्युसन गर्नेछौँ। सो त्यही भएर तपाईँहरूले भिडियोलाई अन्तसम्म हेर्नु होला र यदि यसमा केही पनि डाउटहरू लाग्छ भने तल कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। ल, अब भिडियो चाहिँ सुरु गरौँ। ग्रुप एबाट चाहिँ सुरु गर्छौँ है। सो ग्रुप एमा क्वेसन नम्बर 1 मा हामीलाई के भनेको छ, Draw a production possibility curve and show the efficient and inefficient combinations of production of an economy on the curve भनेको छ है। भनेको उत्पादन सम्भाव्यता वक्रको रेखाचित्र बनाउनुहोस् र एउटा अर्थतन्त्रको कुशल र अकुशल उत्पादन संयोगहरूलाई रेखाचित्रमा देखाउनुहोस् भन्छ है। सो त्यही भएर हामीले यहाँनिर पहिला क्वेसन नम्बर 1 को आन्सरमा प्रोडक्सन पोसिबिलिटी कर्भ, जसलाई चाहिँ सर्टकटमा पिपिसी भन्छ है, पिपिसी रेखा भन्ने गर्छ, यसको चाहिँ यहाँनिर बनाइदिने है। सो यहाँनिर वाइ अक्ष र एक्स अक्ष छ र हामीले चाहिँ यहाँनिर कम्बिनेसनका लागि दुईवटा वस्तुहरू लिएका छौँ। एउटा चाहिँ विट भनेको गहुँ र अर्को चाहिँ पेडी, पेडी भनेको धान है। त्यही भएर हामीले गहुँ र धानको उत्पादनलाई कम्बिनेसनको रूपमा चाहिँ यहाँनिर लिएका छौँ है। सो यो हाम्रो जुन पिपिसी रेखा हुन्छ त्यो चाहिँ यसरी उन्नत दर आकारको बाहिरतिर यसरी उन्नत दर आकारको हुने गर्छ है, उन्नत दर आकारको हुने गर्छ। र यही रेखामा पर्ने धेरै कम्बिनेसनहरू छन्, A B C D E F गरेर छवटा कम्बिनेसनहरू छन् र यो रेखाभन्दा बाहिर पर्ने दुईटा कम्बिनेसनहरू अझै छन्, एउटा भनेको एच हो र अर्को भनेको जी हो है। ल, अब यहाँनिर हामीले यो रेखाचित्र त बनायो, यसमा हामीले यसरी कम्बिनेसनहरू पनि देखायौँ, तर अब यही कम्बिनेसनलाई हामीले यहाँ तल पोइन्ट आउट गरिदिने है, कहाँ कहाँनिर इफिसियन्ट र इनइफिसियन्ट जुन हाम्रो प्रोडक्सन का कम्बिनेसन्सहरू छन् हो त्यसलाई चाहिँ यसमा पोइन्ट आउट गरिदिने है। सो यहाँनिर ए बी सी डी ई र एफ सबै कुशल उत्पादन संयोगहरू हुन् भने बिन्दु जी र एच अकुशल उत्पादन संयोगहरू हुन्। अब यो कसरी चाहिँ थाहा पायो त भन्दाखेरि जे जति कम्बिनेसनहरू यो पिपिसी रेखामा पर्छन् नि हो ती सबै कम्बिनेसनहरू चाहिँ, ती सबै संयोगहरू चाहिँ यहाँनिर हाम्रो कुशल उत्पादन संयोग हुन् भने यो रेखाभन्दा भित्र अथवा बाहिर पर्ने जे जति संयोगहरू छन् ती सबै चाहिँ अकुशल उत्पादन संयोगहरू हुन् भनेर हामीले यसरी बुझ्ने र यहाँनिर चाहिँ यसरी पोइन्ट आउट गरेर लेखिदिने है। ल, अब क्वेसन नम्बर 2 मा जाउँ त। क्वेसन नम्बर 2 मा हामीलाई यहाँनिर भनेको छ state the factors causing leftward shift of supply curve of an apple firm भनेछ है। भनेको एउटा स्याउ फर्मको पूर्ति वक्र बायाँतिर सर्ने कारणहरू के के हुन् त भनेर हामीलाई भनेको छ है। सो पूर्ति रेखा चाहिँ हामीहरूलाई थाहा होला, यसरी पूर्ति रेखा चाहिँ यसरी माथितिर गएको हुन्छ है, यसरी तलदेखि माथितिर गएको हुन्छ र बायाँतिर सर्नु भनेको भित्रतिर सर्नु हो है। बायाँतिर सर्नु भनेको यता यसरी भित्रतिर सर्नु हो र दायाँतिर सर्नु भनेको यता यता बाहिरतिर सर्नु हो है। त्यही भएर यदि बायाँतिर सर्नु भनेको छ भने यसको अर्थ के हो भने पूर्तिलाई घटाउनु भन्ने बुझिन्छ है, पूर्ति घट्नु भन्ने बुझिन्छ बायाँतिर भनेपछि। सो त्यही भएर हामीले leftward shift of supply curve भनेको पूर्ति घट्नुका कारणहरू के के हुन् भनेर त्यही कारणहरू चाहिँ यहाँनिर लेखिदिने है त। ल, अब यहाँनिर मैले पाँचवटा जति कारणहरू लेखेको छु, तपाईँहरूले चारवटासम्म लेख्नु भए पनि इक्जाममा पुगिहाल्छ है। चारवटासम्म लेख्ने, चारवटासम्म लेखे इनफ हुन्छ है। फर्स्टमा छ उत्पादन लागतमा वृद्धि, करको दरमा वृद्धि, उत्पादकहरूको सङ्ख्यामा कमी, परम्परागत वा पुरानो प्रविधिको प्रयोग, प्रतिकूल मौसम। ल, यसरी चाहिँ यी रिजन्सहरू, यी कारणहरू भए है। ल, अब अर्को क्वेसन नम्बर 3 मा जाउँ त। अब ल, यहाँनिर हामीलाई क्वेसन नम्बर 3 मा चाहिँ के भनेको छ त्यो चाहिँ हेरौँ है। क्वेसन नम्बर 3 मा भनेको छ define advertisement elasticity of demand, मागको विज्ञापन लोच परिभाषित गर्नुहोस् भनेको छ है। ल, अब यहाँनिर डेफिनेसन मैले लेखिदिएको छु क्वेसन नम्बर 3 को आन्सरमा। मागको प्रतिशत परिवर्तन र विज्ञापन खर्चको प्रतिशत परिवर्तन बीचको अनुपात मागको विज्ञापन लोच हो भनेको छ है। अर्थात् विज्ञापन खर्चमा आएको प्रतिशत परिवर्तनका कारण वस्तुको मागमा आएको प्रतिशत परिवर्तनलाई मागको विज्ञापन लोच भनिन्छ। ल, अब यसपछि अब हामी क्वेसन नम्बर 4 मा जाउँ है। ल, क्वेसन नम्बर 4 मा हामीलाई यहाँनिर के भनेको छ, पहिला क्वेसन चाहिँ पढौँ है त। Why do indifference curves not intersect each others भनेको छ। तटस्थ वक्ररेखाहरू एक आपसमा किन काटिँदैनन् त भनेर हामीलाई सोधेको छ है। सो यसको चाहिँ यहाँनिर कारण मैले लेखिदिएको छु। उद्गम बिन्दुभन्दा फरक फरक दूरीमा भएका तटस्थ वक्रले फरक फरक सन्तुष्टि स्तरलाई देखाउँछन्। यदि यी रेखाहरू एक आपसमा काटिएमा एउटै बिन्दुमा रहेर उपभोक्ताले एउटै समयमा दुई फरक सन्तुष्टि स्तर प्राप्त गरेको मानिन्छ, जुन असम्भव हुन्छ। त्यसैले तटस्थ वक्ररेखाहरू के हुन्छन् त? एक आपसमा कहिले पनि काटिँदैनन् है। ल, अब क्वेसन नम्बर हामी क्वेसन नम्बर यहाँनिर क्वेसन नम्बर 5 मा जाउँ है त। ल, क्वेसन नम्बर 5 मा हामीलाई यहाँनिर के भनेको छ त? क्वेसन नम्बर 5 मा derive isocost line when total cost outlay is rupees 4000, wage rate is rupees 200 and rental rate of capital is rupees 400 भनेको छ है। ल, हामीलाई दिएको गिभन कुराहरू पहिला लेखिदिनु पर्यो। Total cost C equal to rupees 4000 भन्ने र यहाँनिर wage rate W equal to rupees 200 भयो र rental rate of capital R equal to कति भयो त यहाँनिर रुपिस 400 भयो है। ल, अब यहाँनिर डिराइभ गर्नुहोस् भनेको छ है हामीलाई। ड्र गर्नुहोस् भन्यो भने हामी फेरि त्यहाँनिर रेखाचित्र बनाउँथ्यौँ, तर यहाँनिर चाहिँ हामीलाई के भनेको छ त? डिराइभ आइसोकस्ट लाइन भनेको छ। डिराइभ आइसोकस्ट लाइन भनेको हामीले यसको चाहिँ इक्वेसन, यसलाई चाहिँ इक्वेसन बनाउने हो है। दिएको इन्फर्मेसनलाई इक्वेसनमा राख्ने हो। त्यसैले अब equation of isocost line, isocost लाइनको इक्वेसन चाहिँ के हुन्छ त भने C equal to W into L plus R into K भन्यो है। हो, अब यहाँनिर अर अब भ्यालुहरू राखिदिनु पर्यो। सी भनेको टोटल कस्ट आउटले हो, त्यो चाहिँ 4000 छ, यहाँनिर 4000 राख्यौँ। इक्वल टु डब्ल्यू भनेको के हो त? डब्ल्यू भनेको यहाँनिर वेज रेट हो। वेज रेट कति छ? रुपिस 200 छ, त्यही भएर 200 राख्यौँ। र एल भनेको युनिट अफ लेबर हो, जुन चाहिँ जस्ताको तस्तै हामीले एल राख्यौँ। प्लस अब rental rate of capital, R भनेको रेन्टल रेट अफ क्यापिटल हो जुन 400 छ, र 400 इन्टु के भनेको युनिट्स अफ क्यापिटल हो, जसलाई हामी जस्ताको तस्तै के भनेर राखिदियौँ है। ल, यति चाहिँ हाम्रो यो भनेको हाम्रो इक्वेसन हो। ल, यति हाम्रो आन्सर भयो है। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 6 मा जाउँ है त। ल, यहाँनिर क्वेसन नम्बर 6 मा हामीलाई के भनेको छ त यहाँ? Write the formula for calculation of marginal product of labor MPL and average product of labor APL। श्रमको सीमान्त उत्पादन र औसत उत्पादन गणना गर्ने सूत्र लेख्नुहोस् भनेको छ है। सो अब हामीले यहाँनिर फर्मुला लेख्नु पर्यो। क्वेसन नम्बर 6 को आन्सरमा marginal production of labor MPL equal to change in TP upon change in L गर्ने र एभरेज प्रोडक्सन अफ लेबर निकाल्नको लागि APL equal to TP upon L गर्ने। टिपी भनेको total production divided by L भनेको लेबर गर्ने, वेयर जहाँ चाहिँ टिपी भनेको के हो? टोटल प्रोडक्सन हो। एल भनेको के हो? लेबर हो। चेन्ज इन टिपी भनेको चेन्ज इन टोटल प्रोडक्सन भयो। र यो यसरी यो डेल्टाको साइन छ नि, हो यो भनेको चेन्ज हो, त्यही भएर यसलाई चाहिँ चेन्ज इन भन्ने गर्छ है। यो चाहिँ चेन्जलाई जनाउँछ यसले, त्यही भएर चेन्ज इन एल भनेको के हो त? चेन्ज इन लेबर हो। ल, यसरी चाहिँ हामीले फर्मुला लेख्यौँ अनि यसको एलिमेन्टहरू के के हुन् त्यसलाई पनि यहाँनिर हामीले खुलाइदियौँ है। ल, अब क्वेसन नम्बर 7 मा जाउँ त। क्वेसन नम्बर 7 मा के भन्छ? Write the conditions for equilibrium of a firm in monopolistic market in short run भनेको छ है। भनेको यो एकाधिकारात्मक बजारको फर्म सन्तुलन हुनुका शर्तहरू चाहिँ के के हुन् त भनेर हामीलाई सोधेको छ। हो, त्यही कुराहरू चाहिँ हामीले यहाँनिर लेखिदिने है। त्यो शर्तहरू चाहिँ के के हुन् त्यही लेखिदिने। Condition for equilibrium of a firm in monopolistic market in short run भनेको छ, अल्पकालमा। सो त्यसको लागि कन्डिसन चाहिँ के हुन्छ त भने पहिलो कन्डिसन भनेको एमआर इक्वल टु एमसी हुनुपर्दछ र दोस्रो कन्डिसन भनेको के हुनु पर्यो त? एमसी वक्ररेखाले एमआर वक्ररेखालाई तलबाट काटेर माथितिर गएको हुनुपर्दछ है। र यो दुईवटा कन्डिसनहरू पुरा भएपछि चाहिँ यो अल्पकालमा चाहिँ मोनोपोलिस्टिक मार्केटभित्र चाहिँ इक्विलिब्रियममा हुन्छ है। ल, अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 ले हामीलाई के भन्छ त? Give examples of demand increasing inventions in invention theory of profit। नाफाको नवप्रवर्धन सिद्धान्त अनुसार माग विस्तार नवप्रवर्धनका उदाहरणहरू दिनुहोस् भनेर हामीलाई भनेको छ है। अब त्यसका इक्जाम्पलहरू लेख्ने र यो मागको नवप्रवर्धन सिद्धान्त अनुसार यसले चाहिँ के भन्छ त भने नाफा भनेको के हो त भने नाफा भनेको अन्वेषणको स्रोत हो, अन्वेषणबाट प्राप्त हुने चिज हो नाफा भनेको। र अन्वेषण भन्नाले के हो त भने उत्पादन प्रक्रियामा आइएको कुनै पनि प्रकारको परिवर्तनलाई नै हामी के भन्छौँ त? यो नाफा भन्छौँ है। सरी, यो इन्भेन्सन प्रवर्धन भन्ने गर्छौँ है। ल, अब यहाँनिर हामीले देखाइदिने के के कारणहरूले गर्दा डिमान्ड डिक्रिजिङ, डिमान्डलाई इन्क्रिज गर्छ त्यो कारणहरू के के हुन् अथवा इक्जाम्पलहरू भनौँ होइन। Examples of demand increasing inventions in invention theory of profit। अब यहाँनिर चारवटा छन्, मैले चारवटा लेखिदिएको छु। नयाँ उत्पादन ल्याएर, गुणस्तरमा सुधार, विज्ञापनको नयाँ तरिका अपनाएर, नयाँ बजारको सिर्जना गरेर। यसरी चाहिँ चारवटा इक्जाम्पलहरू, यी इक्जाम्पलहरू, यी इन्भेन्सन्सहरू हुन्। यी गरेर चाहिँ एउटा उद्यमीले चाहिँ नाफा आर्जन गर्न सक्छ भन्ने हो है।
ल, अब अर्को भनेको हामीले यहाँनिर क्वेसन नम्बर 9मा जाउँ है। सो क्वेसन नम्बर 9मा हामीले यहाँनिर भनेको छ, A firm's average revenue is rupees 200, average cost is rupees 220 and average variable cost is rupees 175. The firm suffering from loss should shut down or stay in business in short run भनेको छ है। एउटा फर्मको औसत आय 200 छ र औसत लागत 220 छ र औसत परिवर्तनशील लागत 175 छ। घाटामा रहेको उक्त फर्म अल्पकालमा बन्द गर्नुपर्छ वा सञ्चालन रहनुपर्छ भनेर हामीलाई भनेको छ है। सो यहाँनिर सुरुमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने फर्मको औसत आय त 200 छ, तर उसको चाहिँ औसत लागत भनेको त 220 छ नि त, त्यही भएर यो घाटामा छ भन्ने कुरा चाहिँ बुझ्ने है। यो कुरा चाहिँ हामीलाई क्वेसनमै भनिदिएको छ, the firm, यो फर्म चाहिँ घाटामा छ भनेर हामीलाई भनेको छ, सफरिङ फ्रम लस भनेर सकेको छ। यसको अर्थ कि फर्म चाहिँ घाटामै छ, तर उसले चाहिँ सर्ट रनमा यो घाटामा रहेर पनि के उसले आफ्नो बिजनेसलाई सञ्चालन गरिराख्नुपर्छ कि यसलाई बन्द गर्नुपर्छ भनेर भनेको छ है। अब यस्तो डिसिजनको बेलामा कहिले पनि तपाईँहरूले कन्डिसन याद राख्ने है, एउटा कन्डिसन चाहिँ याद राख्ने। जहिले पनि यस्तो बेलामा एबिसीलाई हेर्ने, एबिसी एभरेज भेराइबल कस्टलाई हेर्ने। यदि एभरेज भेराइबल कस्ट यदि कम छ भने less than average revenue AR छ भने त्यति बेला चाहिँ हामीहरूले यो जुन बिजनेस छ यसलाई चाहिँ जारी राख्ने, यसलाई चाहिँ सटडाउन नगर्ने, अल्पकालमा चाहिँ सटडाउन नगर्ने, तर उत्पादन जारी राख्ने भन्नु खोजेको हो। तर यदि एबिसी धेरै छ, के भन्दा धेरै छ त एभरेज रेभेन्यू भन्दा धेरै छ भने यो अवस्थामा चाहिँ हामीले सटडाउन गर्नुपर्छ भनेर बुझ्ने है। भनेको एभरेज भेराइबल कस्ट भन्दा यदि उपभोक्ताको आम्दानी धेरै छ, उपभोक्ताको आम्दानी धेरै छ अथवा उपभोक्ताको आम्दानी बराबर छ, बराबर भए पनि हामीले अल्पकालमा चाहिँ यसलाई सटडाउन गर्नु हुँदैन। तर यदि उपभोक्ताको एभरेज भेराइबल कस्ट बढी छ, उसको एभरेज इन्कम भन्दा, एभरेज रेभेन्यू भन्दा चाहिँ उसको बढी छ भने त्यति बेला चाहिँ हामीले यसलाई सटडाउन गर्नुपर्छ है। र अहिलेको सिचुएसन हेर्ने हो भने अहिलेको सिचुएसनमा उसको एआर एभरेज रेभेन्यू चाहिँ 200 छ र एभरेज भेराइबल कस्ट चाहिँ 175 छ भनेपछि एआर चाहिँ एबिसी भन्दा बढी भयो है, एआर चाहिँ एबिसी भन्दा बढी भयो। सो यो अवस्थामा चाहिँ हामीले यो बिजनेसलाई चाहिँ सटडाउन नगर्ने कि यसलाई चाहिँ जारी राख्ने भनेर लेखिदिनु पर्यो है। त्यसैले अब फर्मको औसत आय एआर रुपिज 200, औसत परिवर्तनशील लागत एबिसी इक्वल टु रुपिज 175 भन्दा बढी छ, अर्थात् फर्मले परिवर्तनशील लागत पुरा गरी स्थिर लागतको पनि केही भाग वहन गर्न सक्छ है। अब उसको मानव उसको अब औसत आय त 200 छ, जहाँमध्ये 175 को उसले यो एभरेज भेराइबल कस्ट खर्च गर्छ भने बाँकी 25 रुपियाँले उसले फिक्स्ड कस्ट पनि त वहन गर्न सक्छ नि त। हो, त्यही भएर उसले केही भाग फिक्स्ड कस्टको पनि अगट्या छ। हो, त्यही भएर यहाँनिर हामीले के भन्छ त, केही भाग पनि वहन गर्न सक्छ, त्यसैले घाटामा भए पनि अल्पकालमा उत्पादन जारी राख्नु उचित हुन्छ भनेर यसरी हामीले हाम्रो डिसिजन चाहिँ दिने है। ल, अब next question, last question, group A को लास्ट क्वेसन, क्वेसन नम्बर 10 मा जाउँ है। सो क्वेसन नम्बर 10 मा हामीलाई के भनेको छ त, make a list of internal diseconomics of scope, स्तरका आन्तरिक बेमितव्ययिताको सूची बनाउनुहोस् भन्छ है। सो यहाँनिर स्तरका आन्तरिक बेमितव्ययिताको सूची बनाउनुहोस् भनेको कति टाइपहरू छन् त्यो टाइपहरू लेख्नुहोस् भन्न खोजेको हो। सो यहाँनिर list of internal diseconomics of scope कतिवटा छन् त, यहाँनिर दुईवटा छन्, व्यवस्थापकीय असक्षमता र श्रमको असक्षमता। यो दुईवटा चाहिँ हाम्रो इन्टरनल डिसइकोनोमिक्स अफ स्कोपका टाइप्सहरू हुन्, अथवा यसलाई चाहिँ हामीले लिस्ट गरेर यसरी चाहिँ देखाइदियौँ है।
ल, हाम्रो ग्रुप ए को चाहिँ सल्युसन भइसक्यो। अब चाहिँ हामी ग्रुप बी को सल्युसन गर्न लाग्नेछौँ है। सो ग्रुप बीमा हामीलाई क्वेसन नम्बर 11 मा यहाँनिर भनेको छ differentiate between static and dynamic analysis in micro economics भनेको छ है। भनेको सूक्ष्म अर्थशास्त्रमा स्थिर र गतिशील विश्लेषण बीच भिन्नता छुट्याउनुहोस् भनेर हामीलाई क्वेसन सोधेको छ। सो अब क्वेसन नम्बर 11 को आन्सरमा यहाँनिर हामीले लेखेका छौँ, सूक्ष्म अर्थशास्त्रमा स्थिर विश्लेषण र गतिशील विश्लेषण आर्थिक अवस्थाको अध्ययन गर्ने दुई महत्त्वपूर्ण विधिहरू हुन्। स्थिर विश्लेषण र गतिशील विश्लेषण बीच निम्न भिन्नताहरू रहेका छन्। हामीले के लेख्यौँ त यहाँनिर सूक्ष्म अर्थशास्त्रभित्र चाहिँ स्थिर विश्लेषण र गतिशील विश्लेषण चाहिँ दुईवटा महत्त्वपूर्ण विधिहरू हुन्। के को महत्त्वपूर्ण विधि हुन् भने आर्थिक अवस्थाको माप अध्ययन गर्ने दुईवटा महत्त्वपूर्ण विधिहरू हुन्। र जहाँमध्ये गतिशील विश्लेषण र स्थिर विश्लेषण बीचमा हामी भिन्नताहरू निम्न अनुसार रहेका छन् भनेर यसरी भिन्नताहरू चाहिँ देखाइदिएका छौँ है। सो यहाँ पनि भिन्नतामा स्थिर विश्लेषण, गतिशील विश्लेषण र भिन्नताको आधार भनेको के का आधारमा यो दुई बिचमा भिन्नता छ त भन्ने कुरा पनि हामीले यहाँनिर लेखिदिएका छौँ है। इक्जाममा तपाईँहरूले लेख्दाखेरि यसरी नै भिन्नताको आधारसहित लेख्दा राम्रो हुन्छ है, त्यही भएर यसरी नै लेख्नु होला। ल, अब पहिलो नम्बरमा अर्थको आधारमा भिन्नता छ। अब स्थिर विश्लेषणभित्र के हुन्छ त भने स्थिर विश्लेषणको अर्थ के हो त भने कुनै एउटा निश्चित समय बिन्दुमा प्राप्त सन्तुलन अवस्थामा सूक्ष्म आर्थिक चरहरू बीचको स्थिर सम्बन्धको अध्ययन हो। अब यो स्थिर विश्लेषण चाहिँ के हो त भने कुनै एउटा निश्चित समय बिन्दुमा हुने भयो र कुनै निश्चित समय बिन्दुमा प्राप्त भएको एउटा सन्तुलन अवस्था छ नि, हो त्यो सन्तुलन अवस्थाको चाहिँ यसले अध्ययन गर्ने भयो। र अर्को भनेको गतिशील विश्लेषण। अब यसको अर्थ चाहिँ के हो त भने एउटा सन्तुलन अवस्थाबाट अर्को सन्तुलन अवस्थामा जाने प्रक्रियाको अध्ययनलाई गतिशील विश्लेषण भनिन्छ। भनेको यो चाहिँ एउटा सन्तुलन बिन्दुबाट आर्थिक चरहरूमा चेन्ज आएर अर्को सन्तुलन बिन्दुमा जान्छ भने त्यहाँनिर चाहिँ एउटा सन्तुलन बिन्दुबाट अर्को सन्तुलन बिन्दुमा जानसम्मको जुन त्यो प्रक्रिया छ त्यो प्रक्रियाको अध्ययन नै के हो त गतिशील विश्लेषण हो। यो आधारमा अर्थको आधारमा चाहिँ दुई बिचमा चाहिँ भिन्नता भयो है। अर्को भनेको समयको आधारमा भिन्नता छ। अब यसमा समयलाई महत्त्व दिइँदैन। केमा चाहिँ समयलाई महत्त्व दिइँदैन त भने स्थिर विश्लेषणमा समयलाई महत्त्व दिइँदैन, तर गतिशील विश्लेषणमा चाहिँ समयलाई महत्त्वपूर्ण रूपमा समयलाई महत्त्वपूर्ण मानिन्छ है यसमा। अर्को भनेको मान्यताका आधारमा भिन्नता छ। आर्थिक चरहरूमा परिवर्तन हुँदैन भन्ने मान्यता राख्छ। स्थिर विश्लेषणले चाहिँ आर्थिक चरहरूमा परिवर्तन हुँदैन भन्ने मान्यता राख्छ, तर गतिशील विश्लेषणले चाहिँ के मान्यता राख्छ त भने आर्थिक चरहरूमा परिवर्तन भइरहन्छ भन्ने मान्यता राख्छ है। अर्को भनेको प्रयोगका आधारमा पनि भिन्नता छ। अब स्थिर विश्लेषणमा के हुन्छ त भने छोटो अवधिको अध्ययनमा बढी प्रयोग हुने गर्छ, तर गतिशील विश्लेषण चाहिँ दीर्घकालीन अध्ययनमा चाहिँ बढी प्रयोग हुने गर्छ है। त्यस्तै अर्को भिन्नता भनेको जटिलताको आधारमा छ। अब स्थिर विश्लेषण चाहिँ अलि सरल र सजिलो विश्लेषण विधि हो है, तर स्थिर विश्लेषणको तुलनामा चाहिँ यो गतिशील विश्लेषण चाहिँ जटिल हुन्छ है। त्यस्तै अर्को भिन्नताको आधार भनेको अध्ययनको स्वरूप हो है। अध्ययनको स्वरूप अब निश्चित समयको सन्तुलन अवस्थाको मात्र अध्ययन गर्दछ। अब यो गतिशील स्थिर विश्लेषणले चाहिँ निश्चित समयको अध्ययन, निश्चित समयको सन्तुलनको अवस्थाको मात्र अध्ययन गर्छ, तर यो जुन गतिशील विश्लेषण छ नि यसले चाहिँ वर्तमानका सँगै भविष्यमा हुने सन्तुलन अवस्थाका पनि अध्ययन गर्छ। भनेको वर्तमानमा एउटा सन्तुलन बिन्दु छ भने त्यसको त यसले अध्ययन गर्ने नै भयो, तर भविष्यमा त्यो अर्को ठाउँमा पुग्छ भने, अर्को सन्तुलन बिन्दुमा पुग्छ भने त्यो प्रक्रियाको यसले अध्ययन गर्ने हो नि त। तर भविष्यमा पुग्ने त्यो सन्तुलन बिन्दुको पनि यसले अध्ययन गर्ने भयो। ल, अब नेक्स्ट हाम्रो भिन्नता छ, अर्को भिन्नता छ यहाँनिर सन्तुलनको आधारमा। अब स्थिर विश्लेषणमा चाहिँ एउटा निश्चित सन्तुलन अवस्थालाई देखाउँछ है स्थिर विश्लेषणले, तर गतिशील विश्लेषणले चाहिँ के गर्छ त भने एउटा सन्तुलन अवस्थाबाट अर्को सन्तुलन अवस्थामा कसरी पुगिन्छ भनेर देखाउँछ है। यो कुरा हामीले अगाडि पनि गरिसक्यौँ। अब उदाहरणका लागि उदाहरणका आधारमा पनि भिन्नता छ, उदाहरण पनि लिन सकिन्छ। अब कुनै निश्चित समय बिन्दुमा माग र आपूर्तिबाट मूल्य निर्धारणको अध्ययन स्थिर विश्लेषण हो। त्यस्तै गतिशील विश्लेषण कस्तो विश्लेषण हो त भने समय परिवर्तन हुनासाथ मूल्य, उत्पादन, आय र लगानीमा हुने परिवर्तनको विश्लेषण हो। ल, यसरी चाहिँ हामीले 8वटासम्म यसका भिन्नताहरू लेखेका छौँ। तपाईँहरूले इक्जाममा लेख्दाखेरि कम्तीमा 7वटासम्म लेख्नु होला है, 6-7वटासम्म त लेख्नै पर्ने हुन्छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ है हामी। सो क्वेसन नम्बर 12 मा हामीलाई के भनेको छ त, describe the market efficiency, how is market efficiency measured by consumer surplus and producer surplus भनेर हामीले यहाँनिर भनेको छ है। भनेको बजार कुशलताको वर्णन गर्नुहोस्, उपभोक्ता बचत र उत्पादक बचतबाट बजार कुशलताको मापन कसरी गरिन्छ भनेर यहाँनिर क्वेसन सोधेको छ है। ल, अब क्वेसन नम्बर 12 को आन्सरमा बजार कुशलता अथवा आर्थिक कुशलता, मार्केट और इकोनोमिक इफिसियन्सी भनेर भनेको छ। अब एउटा कुरा चाहिँ तपाईँहरूले के ख्याल गर्ने भने इक्जाममा तपाईँहरूलाई अहिलेलाई यहाँनिर हामीहरूलाई मार्केट इफिसियन्सी भनेको छ, भनेको बजार कुशलता भनेको छ है। तर कहिलेकाहीँ हामीहरूलाई यसको ठाउँमा आर्थिक कुशलता पनि भनेर सोधिदिन सक्छ, त्यो एउटै हो भनेर बुझ्ने है। बजार कुशलता र आर्थिक कुशलता भनेको एउटै हो भनेर बुझ्ने, त्यसमा चाहिँ तपाईँहरूले कन्फ्युज नहुने है। इक्जाममा आर्थिक कुशलता पनि भन्न सक्छ र बजार कुशलता पनि भन्न सक्छ है। ल, अब यहाँनिर के लेखा छ त हामीले स्रोत साधनको आदर्शतम बाँडफाँड गरी अधिकतम उत्पादन गर्नु नै बजार कुशलता हो। अर्थात् बजार कुशलता भनेको त्यो अवस्था हो जहाँ उपलब्ध निश्चित स्तरको स्रोत साधनबाट अधिकतम मात्रामा वस्तु तथा सेवा उत्पादन गर्न सकिन्छ। बजार कुशलतालाई आर्थिक कुशलता पनि भनिन्छ भनेर हामीले यहाँनिर यसको डेफिनेसन दियौँ है अलिकति। ल, अब यहाँनिर हामीले बजार कुशलताको मापन अब कसरी चाहिँ मापन गर्ने त भने मेजर अफ मार्केट इफिसियन्सी। यहाँनिर हामीले दुईवटा क्वेसन सोधेको थियो नि त, डिस्क्राइब the market efficiency भनेको छ, हामीलाई बजार कुशलताको वर्णन गर्नुहोस् भनेको छ। यसको अर्थ के हो भने बजार कुशलता भनेको के हो भनेर हामीलाई सोधेको छ। हो, त्यसको बारेमा चाहिँ हामीले थोरै लेख्यौँ। र अब चाहिँ बजार कुशलताको मापन सम्बन्धी पनि हामीले कसरी मापन गर्ने त, कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको हेल्पले कसरी चाहिँ यसलाई मापन गर्ने भन्ने बारेमा त्यसको पनि हामीले यहाँनिर लेखेका छौँ है। ल, अब यसको चाहिँ मापन कसरी गर्ने त भन्दा बजार कुशलता मापन गर्ने विभिन्न तरिकाहरूमध्ये कुल बचत विधि एक उत्कृष्ट विधि हो। अब यो जुन हामीले भन्यौँ नि, यहाँनिर क्वेसनमा हामीले यहाँनिर भनेको छ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसबाट मापन गर्ने भनेको छ नि, हो यसलाई चाहिँ बचत विधि भन्छ है। त्यही भएर हामीले लेखिदिने कि यो बचत विधि चाहिँ उत्कृष्ट विधि हो भनेर यहाँनिर लेखेका छौँ है। कुल बचत उपभोक्ता बचत र उत्पादक बचतको योगफल हो। अब कुल बचत भनेको उपभोक्ता बचत र उत्पादकको बचत छ नि, हो त्यसको चाहिँ योगफल हो है। यो उपभोक्ताको बचत र उत्पादकको बचतलाई जोड्यो भने हाम्रो कुल बचत आउँछ है। यहाँ उपभोक्ता बचत भन्नाले उपभोक्ताले तिर्न चाहेको र वास्तविक मूल्य बीचको अन्तर हो। अब यो उपभोक्ता बचत भनेको के हो त भने उपभोक्ताले कति मूल्य तिर्न खोजेको छ र त्यो वस्तुको लागि वास्तवमा कति तिर्छ त, हो त्यो दुई बीचको जुन डिफरेन्स छ नि, हो त्यही नै हाम्रो उपभोक्ताको बचत हो है। भने उत्पादकको बचत भनेको वास्तविक मूल्य र उत्पादन लागत बीचको अन्तर हो। अब यो उत्पादकको लागि बचत भनेको के हो त भने त्यो वस्तुको वास्तविक मूल्य र उत्पादकले त्यो वस्तु उत्पादन गर्नेमा जे जति लागत लाग्यो नि, हो त्यो दुई बीचको डिफरेन्स चाहिँ हाम्रो यो प्रोड्युसरको सरप्लस हो है। ल, अब अगाडि हेरौँ है। हो यहाँनिर अब टोटल सरप्लस, अब यही कुरा जो हामीले माथि डेफिनेसनमा माथि यो यसरी थ्योरीमा चाहिँ यहाँनिर जे जे कुराहरू लेखेका छौँ नि, यही कुरालाई हामीले यहाँनिर सूत्रमा पनि देखाइदियौँ है। So total surplus equal to के हो त, consumer surplus plus producer surplus हो। अब वेयर जहाँ चाहिँ कन्ज्युमर सरप्लस भनेको के हो त भने विलिङनेस टु पे भनेको उसले तिर्न चाहेको कति हो त कन्ज्युमरले, त्यहाँबाट माइनस गर्ने मार्केट प्राइस। मार्केट प्राइस भनेको त्यो वस्तुको मूल्य कति छ त बजारमा, भनेको उसले तिर्नुपर्ने चाहिँ कति हो त, वास्तवमा तिरेको कति हो त भन्ने कुरा चाहिँ हो है। र प्रोड्युसर सरप्लस भनेको अमाउन्ट रिसिभ्ड बाई सेलर हो। अब यसले चाहिँ आम्दानी कति गर्यो त वस्तु बिक्री गरेर, त्यहाँबाट माइनस गर्ने कस्ट अफ सेलर भनेको उसले चाहिँ कति चाहिँ लागत लगायो त वस्तु बिक्री गर्न। ल, अब यहाँनिर हामीले रेखाचित्र डायग्राम चाहिँ बनाएका छौँ है। अब यो रेखाचित्रमा जो यो यसरी सिडी रेखा माथितिर गएको छ नि धनात्मक प्रवृत्तिको हो, यो चाहिँ हाम्रो पूर्ति रेखा हो। र यसरी एबी रेखा जुन तल ऋणात्मक भएर आएको छ नि त, यो भनेको हाम्रो डिमान्ड रेखा हो है। अब माग र पूर्ति काटिएको बेलामा यहाँनिर इक्विलिब्रियम हुन्छ र इक्विलिब्रियम पोइन्टमा हाम्रो क्वान्टिटी क्यू र प्राइस पी चाहिँ निर्धारण हुन्छ है। अब यो पूर्ति रेखादेखि लिएर यो हाम्रो प्राइसको रेखासम्मको जुन पार्ट छ नि, यो पार्ट भनेको हाम्रो प्रोड्युसर सरप्लस हो। र अब यो प्राइसको रेखादेखि यो डिमान्डको रेखासम्म यहाँसम्मको यो यति यो पार्ट चाहिँ हाम्रो कन्ज्युमर सरप्लस हो है। ल, अब यो टोटल हामीले यो टोटल भनेको हाम्रो टोटल सरप्लस भन्छ है। यो दुइटैको टोटल भनेको हाम्रो यसलाई चाहिँ टोटल सरप्लस भन्छ। ल, अब यही रेखाचित्र हामीले तल यहाँनिर यसलाई चाहिँ एक्सप्लेन पनि गरिदिएका छौँ। दिइएको रेखाचित्रमा एक्स अक्षले उत्पादन परिमाण र वाइ अक्षले मूल्यको प्रतिनिधित्व गर्दछ। अब यो रेखाचित्रमा चाहिँ एक्स अक्षले चाहिँ हाम्रो क्वान्टिटीलाई देखाउँछ भने वाइ अक्षले चाहिँ प्राइसलाई देखाउँछ भनेर लेखाएको छौँ है। यहाँ ऋणात्मक झुकाव भएको वक्ररेखा एबी माग रेखा हो। अब ऋणात्मक झुकाव, नकारात्मक झुकाव माथिदेखि तल आएको छ नि त, हो यो एबी रेखा चाहिँ हाम्रो माग रेखा हो भने धनात्मक झुकाव भएको वक्ररेखा सिडी पूर्ति वक्ररेखा हो। भनेको अब यो उकालो लागेको माथितिर यो धनात्मक झुकाव भएको यो जुन रेखा छ सिडी रेखा, यो भनेको हाम्रो पूर्ति रेखा हो है। माग र पूर्ति वक्ररेखा बिन्दु ईमा काटिएको हुनाले यो सन्तुलन बिन्दु हो। यस बिन्दुमा माग र पूर्ति बराबर हुन्छन्। अब यहाँ चाहिँ माग र पूर्ति यो यसरी काटिएको रेखा छ, यो रेखामा काटिएको यो बिन्दु इक्विलिब्रियम पोइन्ट छ, यहाँ चाहिँ माग र पूर्ति बराबर हुन्छन् भनेर यहाँनिर लेखा छ है। जसको सन्तुलन उत्पादन ओक्यू ओक्यू हो, जसले कुशल उत्पादन परिमाणलाई देखाउँछ। यस उत्पादन परिमाणमा उपभोक्ता बचत एसिपी र उत्पादकको बचत सिइपी बराबर हुन्छन्। अब यो भनेको यहाँ यो इक्विलिब्रियम पोइन्टमा निर्धारण भएको यो जुन क्यू छ, ओदेखि क्यूसम्मको यो उत्पादन ओक्यू उत्पादन परिमाण छ, यो चाहिँ सन्तुलन अथवा आदर्शतम भनौँ उत्पादन परिमाण हो है। अब किन हो त भने यो पोइन्टमा हाम्रो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसहरू बराबर हुन्छन् है। यो पार्ट र यो पार्ट बराबर छन् नि त, त्यही भएर यो उत्पादकको बचत र यो कन्ज्युमर उपभोक्ताको बचत चाहिँ बराबर हुन्छन् भनेर हामीले यहाँनिर देखाएछौँ है। जसरी एइपी हाम्रो के हो त? कन्ज्युमरको सरप्लस हो। यहाँनिर हामीले लेखेका छौँ नि त, एइपी हाम्रो यो के हो त? उपभोक्ताको कन्ज्युमरको सरप्लस हो। र उत्पादकको सरप्लस सिपी बराबर हुन्छ, सिइपी बराबर हुन्छ। उत्पादकको सरप्लस भनेको सिइपी, यसरी यो ट्रायङ्गल बनाएको छ नि, यो भनेको हाम्रो प्रोड्युसर सरप्लस, उत्पादकको सरप्लस। अब यो दुइटै पार्टहरू हेर्नुभयो भने बराबर छन् है। त्यही भएर यहाँनिर चाहिँ यो भनेको हाम्रो यो सबभन्दा आदर्शतम हो अथवा यो चाहिँ भनौँ भने यहाँनिर कुशल उत्पादन परिमाण हो है। ल, यसपछि यहाँनिर हामीलाई total surplus equal to consumer surplus plus producer surplus हुन्छ भनेर भनेको थियौँ हामीले अघि। त्यही भएर इक्वल टु अब एइपी जोड्नु पर्यो प्लस एसिपी जोड्नु पर्यो, इक्वल टु एइसी आउँछ। एइसी भनेको टोटल सरप्लस हो है। एइसी भनेको एइसी, यो दुइटैको टोटल यहाँदेखि यहाँसम्म यो पुरै पार्ट चाहिँ हाम्रो टोटल सरप्लस भयो है। सन्तुलित बिन्दु ईमा वस्तुको माग र बिक्री परिमाण बराबर हुने भएकाले कुल बचत अधिकतम हुन्छ, त्यसैले बजारले अधिकतम कुशलता प्राप्त गर्न सकिन्छ है। अब यहाँनिर चाहिँ सन्तुलन बिन्दु ईमा यो सन्तुलन बिन्दुमा है, यो सन्तुलन बिन्दुमा चाहिँ हाम्रो वस्तुको माग र बिक्री परिमाण बराबर हुने भएकाले, अब जति वस्तुको माग र पूर्ति बराबर छ भनेको जति डिमान्ड गरेका छन् नि बजारमा, हो त्यति नै वस्तुको सप्लाई पनि हुन्छ। यो पोइन्टमा यसको चाहिँ माग र पूर्ति चाहिँ बराबर हुने भएकाले कुल बचत चाहिँ अधिकतम हुन्छ है। अरू पोइन्टको तुलनामा यो पोइन्टमा चाहिँ कुल बचत यो जुन छ, यो एइपी जुन एइसी जुन कुल बचत छ यो चाहिँ अधिकतम हुन्छ है। सबभन्दा बढी भनेको माग र पूर्ति बराबर भएकै बेलामा हुने हो। त्यसैले बजारले अधिकतम कुशलता प्राप्त गर्न सक्दछ है। त्यसैले बजारले चाहिँ यो पोइन्टमा अधिकतम कुशलता भनेको यसले चाहिँ अधिकतम आदर्शतम उत्पादन गर्न सक्दछ है, कुशल उत्पादन गर्न सक्दछ है। ल, यसरी चाहिँ तपाईहरुले क्वेसन नम्बर 12 को आन्सर दिने। ल, अब क्वेसन नम्बर हामी 13 मा जाउँ है। क्वेसन नम्बर 13 मा। ल, अब यहाँनिर क्वेसन नम्बर 13 मा हामीहरूलाई के भनेको छ त? Explain the degrees of elasticity of supply भन्छ है। यो पूर्ति लोचको श्रेणीहरूको व्याख्या गर्नुहोस् भनेको छ। भनेको हामीले पूर्ति लोच जुन छ त्यसका टाइप्सहरू के के छन् त, ती टाइप्सहरूको हामीले व्याख्या गर्ने है। ल, अब यहाँनिर हामीले क्वेसन नम्बर 13 को आन्सरमा चाहिँ यहाँनिर लेखेका छौँ। अब सुरुमा चाहिँ तपाईँहरूले पूर्तिको मूल्य लोच भनेको के हो भनेर त्यसको बारेमा थोरै डेफिनेसन लेखिदिने, अनि त्यसपछि चाहिँ हामीहरूले यो पूर्तिका लोचको डिग्रिजहरू अथवा यसका टाइप्सहरू के के छन् त्यो सबै कुराहरू यहाँनिर खोलाइदिने है। सुरुमा यहाँनिर हामीले के भनेको छौँ त? पूर्तिको मूल्य लोच भन्नाले वस्तुको पूर्तिमा आएको प्रतिशत परिवर्तन र मूल्यमा आएको प्रतिशत परिवर्तन बीचको अनुपातलाई जनाउँछ। अर्थात् वस्तुको मूल्यमा परिवर्तन हुँदा पूर्तिमा पनि परिवर्तन हुने प्रक्रियालाई पूर्तिको मूल्य लोच भनिन्छ। पूर्तिको मूल्य लोच निम्न प्रकारको रहेको छ है। अब हामीले यहाँनिर पूर्तिको मूल्य लोच भनेको के हो त भन्यौँ, वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तनले त्यो वस्तुको पूर्ति परिमाणमा आउने प्रतिशत परिवर्तन नै के हो त हाम्रो पूर्तिको मूल्य लोच हो है। ल, अब यसका चाहिँ टाइप्सहरू छन्, हामीले टाइप्सहरू लेखेका छौँ। नम्बर 1 मा पूर्ण लोचदार पूर्ति छ, पर्फेक्टली इलास्टिक सप्लाई भन्छ। ES equal to यो इन्फिनिटीको साइन है। वस्तुको पूर्तिमा आएको अत्यन्तै सानो वा नगण्य परिवर्तनले पनि पूर्ति परिमाणमा अत्यन्त अनन्त परिवर्तन आउँछ भने त्यसलाई पूर्तिको पूर्ण लोचदार पूर्ति भनिन्छ है। अब यहाँनिर यसमा यो रेखाचित्रमा चाहिँ हामीले यो कुरालाई हेर्न सक्छौँ है। अब जसरी यहाँनिर मूल्यमा चाहिँ नगण्य परिवर्तन आएको छ, नगण्य भनेको एउटै रेखामा देखाएको छ है, किनकि यसमा यति सानो परिवर्तन आएको छ कि त्यसलाई चाहिँ काउन्टै गर्न सकिँदैन, नगण्य मात्रामा परिवर्तन आएको छ। तर पनि यसमा Q1 Q2 Q3 गरेर यसरी जतिको पनि परिवर्तन आइरहेछ है, यो अनन्त परिवर्तन आएको छ।
जति पनि परिवर्तन आइदिएको छ भने त्यस्तो प्रकारको यो जुन पूर्ति छ, पूर्तिको लोच छ, त्यसलाई चाहिँ हामी पूर्ण लोचदार पूर्ति भन्छौँ है। अर्को भनेको यहाँनिर हामीले यसलाई थोरै एक्सप्लेन पनि गरिदिएका छौँ है। माथिको रेखाचित्रमा पूर्ति वक्ररेखामा P1S पूर्ण लोचदार हो भन्यो। अब यो जुन पूर्ति रेखा छ नि, P1 देखि S सम्म यो जुन खिचिएको पूर्ति रेखा छ, यो चाहिँ पूर्ण लोचदार पूर्ति हो हामीले भनेर भनेका छौँ है। अब यो पूर्ति रेखा एक्स अक्षसँग समानान्तर छ। यसरी एक्स अक्षसँग, यो एक्स अक्षसँग चाहिँ यसरी समानान्तर भएर गएको छ। यहाँ एउटै मूल्य OP1 मा पूर्ति OQ1, OQ2 र OQ3 हुन सक्दछ। अब एउटै मूल्य P1 मा चाहिँ पूर्ति परिमाणहरू Q1, Q2 र Q3 भइरहेछ है। त्यही भएर यहाँनिर चाहिँ यो के हो त भने पूर्ण लोचदार पूर्ति हो। ल, अब अर्को भनेको पूर्ण बेलोचदार पूर्ति, पर्फेक्टली इनइलास्टिक सप्लाई भन्छ, ES equal to 0 भन्छ है। मूल्यमा ठुलो परिवर्तन भए तापनि पूर्तिमा कुनै परिवर्तन हुँदैन भने त्यसलाई पूर्ण बेलोचदार पूर्ति भनिन्छ है। अब पूर्ण बेलोचदार पूर्तिको चाहिँ यहाँनिर हामीले रेखाचित्र पनि बनाएको छौँ। यसलाई तल हल्का एक्सप्लेन पनि गरेका छौँ है। पहिला एक्सप्लेनेसन पढौँ अनि रेखाचित्रको बारेमा बुझौँला। ल, माथिको रेखाचित्रमा Q1S पूर्ण बेलोचदार पूर्ति हो। अब यो रेखाचित्रमा चाहिँ Q1 देखि S सम्म यो रेखा यो पूर्ण बेलोचदार पूर्तिको रेखा हो, किनकि यहाँ मूल्यमा परिवर्तन भई क्रमशः P1, P2 र P3 हुँदा पनि पूर्तिमा कुनै परिवर्तन भएको छैन है। अब यहाँ चाहिँ पूर्ण बेलोचदार पूर्ति हो भनेर यहाँनिर देख्न सकिन्छ। किन त भने यो प्राइसमा हेर्नुहोस् है, P1, P2 र P3 गरेर चेन्ज भएको छ, प्राइसमा यसरी चेन्ज हुँदै गएको छ, तैपनि यो क्वान्टिटीमा Q1 मात्रै छ, यो क्वान्टिटीमा कुनै प्रकारको चेन्ज भएको छैन है। नर्मली त यो क्वान्टिटीमा पनि चेन्ज हुनुपर्ने हो नि, यो क्वान्टिटी पनि यसरी बढ्दै जानुपर्ने हो नि, तर यहाँनिर चाहिँ केही पनि चेन्ज भएको छैन, क्वान्टिटी Q1 को Q1 नै छ, त्यसैले यो चाहिँ पूर्ण बेलोचदार पूर्ति हो। ल, अब यसपछि अर्को भनेको नम्बर 3 मा एकाइ बराबर पूर्ति लोच, युनिटरी इलास्टिक सप्लाई भन्छ, ES equal to 1 है। यहाँनिर वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तन बराबरको प्रतिशत परिवर्तन पूर्तिमा पनि हुन्छ भने त्यसलाई एकाइ बराबर पूर्ति लोच भनिन्छ। हो, यसले चाहिँ के भन्न खोज्यो भने जति वस्तुको मूल्यमा परिवर्तन आयो नि, हो त्यति नै पूर्तिमा पनि त्यति नै प्रतिशतले परिवर्तन आउँछ भने त्यसलाई चाहिँ हामी एकाइ बराबर पूर्ति लोच चाहिँ भन्छौँ है। ल, अब यहाँनिर हामीले एउटा रेखाचित्र बनाएको छौँ यसको लागि पनि। सो यहाँनिर रेखाचित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ एक्स अक्ष छ, वाइ अक्ष छ। सो यहाँनिर सुरुमा हामीले यसरी हेर्ने, प्राइस P1 हुँदाखेरि यो क्वान्टिटी चाहिँ Q1 छ। अब प्राइस बढिदिएर, प्राइस कतिले बढ्यो त 20% बढेर P2 पुग्यो भने यहाँनिर हाम्रो यो क्वान्टिटी पनि बढेर यो चाहिँ Q2 मा पुग्यो, तर बराबरले है यो पनि 20% नै बढेछ। त्यही भएर elasticity of supply equal to 1 भयो यहाँनिर है। किनकि यहाँनिर के छ त जति पर्सेन्टले प्राइस बढाएको छ त्यत्तिकै पर्सेन्टले हाम्रो क्वान्टिटी पनि बढाएको छ है, दुइटैमा बराबर रूपले चाहिँ चेन्ज आएको छ। त्यसले यो चाहिँ के हो त एकाइ बराबर पूर्ति लोच हो। यहाँनिर त्यही कुरालाई हामीले यहाँनिर एक्सप्लेन पनि गरिदिएका छौँ। यहाँ रेखाचित्रमा मूल्य OP1 बाट बढेर OP2 हुँदा पूर्ति परिमाण पनि OQ1 बाट बढेर OQ2 भएको छ। यहाँ मूल्यमा आएको प्रतिशत परिवर्तन र पूर्तिमा आएको प्रतिशत परिवर्तन बराबर छन्, त्यसैले यो पूर्ति रेखा एसएस ले एकाइ बराबर पूर्ति लोचलाई देखाउँछ भन्यो है। यहाँनिर हामीले त्यही कुरा अघि भनेका छौँ नि, दुईटामा बराबरले यसमा पनि 20, प्राइसमा पनि 20% चेन्ज आयो र त्यसको चाहिँ पूर्ति परिमाणमा पनि 20% नै चेन्ज आयो। त्यसैले यो जुन एसएस पूर्ति रेखा छ यसले चाहिँ एकाइ बराबर पूर्ति लोचलाई देखाउँछ भन्यो है। एक्सप्लेनेसनमा पनि हामीले त्यही भन्यो। ल, अर्को टाइप चाहिँ हाम्रो छ सापेक्षित लोचदार पूर्ति, रिलेटिभली इलास्टिक सप्लाई, जसलाई चाहिँ ES is greater than 1 भनेको छ है। सो यहाँनिर वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तन भन्दा पूर्तिमा आएको प्रतिशत परिवर्तन बढी छ भने त्यसलाई सापेक्षित लोचदार पूर्ति भनिन्छ। अर्थात् मूल्यमा जति प्रतिशतले परिवर्तन आयो त्योभन्दा बढी प्रतिशतले पूर्तिमा परिवर्तन हुन्छ भने त्यो सापेक्षित लोचदार पूर्ति हो है। सो यहाँनिर हामीले यसरी एउटा रेखाचित्रबाट चाहिँ यो कुरालाई देखाएको छौँ र त्यसपछि एक्सप्लेन पनि गरेका छौँ है। माथिको रेखाचित्रमा वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तन 20% छ भन्दा पूर्ति परिमाणमा आएको प्रतिशत परिवर्तन 40% बढी छ। त्यसैले माथिको त्यसैले माथिको पूर्ति रेखा एसएसले सापेक्षित लोचदार पूर्तिलाई देखाउँछ भन्यो है। अब यहाँनिर सिम्पलली त हामीले के हेर्न सक्छौँ त भने प्राइसमा चाहिँ 20%ले चेन्ज आएको छ है, तर प्राइसमा आएको चेन्ज भन्दा यो क्वान्टिटीमा चाहिँ भनेको पूर्ति परिमाणमा चाहिँ 40%ले चेन्ज आएको छ। त्यसले प्राइसमा आएको चेन्ज भन्दा चाहिँ पूर्तिमा आएको चेन्ज चाहिँ बढी छ है, यो सप्लाई युनिटमा आएको चेन्ज चाहिँ बढी छ। त्यसैले यो एसएस जुन रेखा छ नि, यो रेखाले चाहिँ यहाँनिर हाम्रो सापेक्षित लोचदार पूर्तिलाई चाहिँ देखाउँछ। ल, अब यसपछि लास्टमा हाम्रो छ सापेक्षित बेलोचदार पूर्ति, रिलेटिभली इनइलास्टिक सप्लाई भन्छ, जो चाहिँ ES is less than 1। अब अघिवाला यहाँनिर लोचदार पूर्तिमा हामीले के भनेको थियो त, ES is greater than 1 भनेको प्राइसमा जतिले चेन्ज आएको छ त्योभन्दा बढीले पूर्तिमा चेन्ज आइदिन्छ है। तर यहाँनिर चाहिँ अहिलेको लागि ES is less than 1 छ भनेपछि त्यसको ठ्याक्कै उल्टा हुने भयो है। प्राइसमा बढी चेन्ज आए पनि पूर्तिमा चाहिँ थोरैले चेन्ज आउँछ भने त्यसलाई हामी सापेक्षित बेलोचदार पूर्ति भन्छौँ भनेर बुझ्न सक्छौँ है। वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तन भन्दा पूर्तिमा आएको प्रतिशत परिवर्तन कम छ भने त्यसलाई सापेक्षित बेलोचदार पूर्ति हो। अर्थात् मूल्यमा जति प्रतिशतले परिवर्तन आउँछ त्योभन्दा कम प्रतिशतले परिमाणमा परिवर्तन आउँछ भने त्यसलाई सापेक्षित लोचदार पूर्ति भनिन्छ है। अब यही कुरा हो, जति प्रतिशतले प्राइसमा चेन्ज आयो त्योभन्दा कम प्रतिशतले चाहिँ सप्लाई क्वान्टिटीमा चाहिँ चेन्ज आउँछ है। यसलाई चाहिँ रेखाचित्र बनाएको छौँ, एक्सप्लेन पनि गरेको छौँ है। माथिको रेखाचित्रमा पूर्ति परिमाणमा OQ1बाट बढेर OQ2 20% वृद्धि भएको छ। अब OQ1 ओदेखि Q1बाट बढेर ओदेखि Q2 सम्म पुग्यो है। Q1बाट बढेर Q2 सम्म पुग्यो भने यो दुईटाको बिचमा चाहिँ कति 20%ले चेन्ज आएको छ है। 20%ले पूर्ति परिमाणमा चेन्ज भएको छ। जुन मूल्यमा भएको वृद्धि 40% वृद्धि भन्दा कम छ। अब जुन चाहिँ प्राइसमा चाहिँ 40ले वृद्धि भएको छ, यसमा चाहिँ 20ले वृद्धि भएको छ भने प्राइसमा भएको वृद्धि भन्दा यो क्वान्टिटीमा भएको वृद्धि चाहिँ कम छ, सप्लाई क्वान्टिटीमा भएको वृद्धि चाहिँ कम छ भने यहाँ एसएस पूर्ति रेखाले चाहिँ सापेक्षित बेलोचदार पूर्तिलाई देखाउँछ। त्यही भएर यो जुन एसएस पूर्ति रेखा छ नि, यसले चाहिँ सापेक्षित बेलोचदार पूर्तिलाई चाहिँ देखाएको छ है। ल, यसरी चाहिँ हामीले अब क्वेसन नम्बर 13 को पनि सल्युसन गऱ्यौँ। र अब यसपछि चाहिँ हाम्रो कुन छ त भने क्वेसन नम्बर हाम्रो 14 छ है। क्वेसन नम्बर 14 छ। तर मैले सल्युसन गर्दाखेरि चाहिँ पहिला क्वेसन नम्बर 15लाई सल्युसन गरेको छु, त्यही भएर पहिला हामी क्वेसन नम्बर 15 हेरौँ, अनि त्यसपछि चाहिँ हामी क्वेसन नम्बर 14 हेर्नेछौँ है। ल, पहिला क्वेसन नम्बर 15लाई हेरौँ। सो यहाँनिर क्वेसन नम्बर 15मा हामीलाई के भनेको छ पहिला त्यो चाहिँ पढौँ है। सो यहाँनिर क्वेसन नम्बर 15मा भनेको छ, why do some long run average cost curves are U-shaped and some are L-shaped, differentiate with reasons भनेको छ है। कुनै कुनै दीर्घकालीन औसत लागत वक्रहरू यू आकारका हुन्छन्, तर कुनै दीर्घकालीन लागत वक्रहरू एल आकारका हुन्छन्, कारणहरू सहित छुट्याउनुहोस् भनेको छ है। अब भनेको यहाँनिर दीर्घकालीन औसत लागत रेखाहरू भनेको एलएसी रेखाहरू चाहिँ केही केही त यू सेपको हुन्छन् हैन, यू आकारको हुन्छन्, तर केही केही चाहिँ एल आकारको हुन्छन्। यस्तो किन हुन्छ त भनेर त्यो हामीलाई कारणहरू छुट्याउनुहोस् भनेको छ है। सो अब यसको आन्सरमा चाहिँ हामीहरूले सुरुमा अलिकति यहाँनिर हामीले ब्याकग्राउन्ड दिने है यसको। दीर्घकालीन औसत लागत वक्ररेखा एलएसीले उत्पादनको विभिन्न स्तरमा प्रति एकाइ औसत लागतको परिवर्तनको प्रतिनिधित्व गर्दछ। परम्परागत लागत सिद्धान्तले एलएसी यू आकारको मानेको छ। अब यो जुन हामीले भन्यौँ नि एलएसी चाहिँ लङ टर्ममा यू आकारको किन हुन्छ त, दीर्घकालमा यो चाहिँ यू आकारको किन हुन्छ त भने त्यो चाहिँ हाम्रो ट्रेडिसनल थ्योरी हो है। यू आकारको हुन्छ भन्ने कुरा चाहिँ ट्रेडिसनल थ्योरी परम्परागत सिद्धान्तले भन्छ भने आधुनिक सिद्धान्तले एल आकारको मानेको छ है। आधुनिक सिद्धान्त अनुसार दीर्घकालमा एलएसी रेखा चाहिँ एल आकारको हुन्छ। यसरी केही लागत रेखाहरू यू आकारको र केही एल आकारको हुनका कारणहरू यस प्रकार छन् है। अब यसरी चाहिँ केही रेखाहरू किन एल आकारको हुन्छन् त र केही रेखाहरू किन यू आकारको हुन्छन् है, एलएसी रेखाहरू दीर्घकालमा किन यू आकारको हुन्छन् र किन एल आकारको हुन्छन् भन्ने दुवै कुराहरू चाहिँ त्यसका कारणहरू चाहिँ यहाँ तल दिइएको छ भनेर हामीले लेख्यौँ। ल अब चाहिँ कारणहरू लेखौँ है। यहाँनिर सुरुमा यू आकारको एलएसी हुनुका कारणहरू जुन चाहिँ परम्परागत सिद्धान्त अन्तर्गत आउँछ, reasons for U shaped LAC traditional theory भने है। अब यो चाहिँ के के कारणहरू छन् त जसले गर्दा एलएसी रेखा दीर्घकालमा चाहिँ यू आकारको हुन्छ भनेको छ है।
अब परम्परागत सिद्धान्त अनुसार अब यहाँनिर चाहिँ दीर्घकालमा भन्ने लेख्नुपर्ने थियो, त्यो चाहिँ छुट्या रहेछ, तपाईँले लेख्नु होला। हो, यसरी दीर्घकालमा है, दीर्घकालमा यु आकारको एलएसी हुनुका कारणहरू यसरी लेख्नुपर्ने थियो। सो तपाईँहरूले लेख्नु होला। यहाँनिर दीर्घकालमा यु आकारको एलएसी हुनुका कारणहरू के के छन्? परम्परागत सिद्धान्त अनुसार उत्पादन बढ्दै जाँदा सुरुमा स्तरको मितव्ययिता इकोनोमिक्स अफ स्केल प्राप्त हुन्छ। श्रम विभाजन, विशिष्टीकरण, ठुलो मात्रामा खरिद तथा उत्पादनको दक्षताका कारण औसत लागत घट्दै जान्छ। त्यसैले एलएसी तलतिर झर्छ है। अब स्टार्टिङमा चाहिँ हाम्रो इकोनोमिक्स अफ स्केलका कारण हाम्रो यो जुन यो उत्पादन लागत छ है, उत्पादन लागत सुरुमा घट्दै जान्छ, जसले गर्दा एलएसी चाहिँ यसरी तल गरेर यसरी तल चाहिँ यो एलएसी तलतिर गएको लाग्छ हुन्छ है। तर एक निश्चित समयपछि बेमितव्ययिता डिसइकोनोमिक्स अफ स्केल देखा पर्छ। व्यवस्थापन र समन्वयको कठिनाई, नियन्त्रणको समस्या र प्रशासनिक खर्च बढ्ने भएकाले औसत लागत बढ्न थाल्छ। फलस्वरूप एलएसी रेखा फेरि माथितिर बढ्छ र यु आकार बनाउँछ है। अब सुरुमा चाहिँ इकोनोमिक्स अफ स्केलका कारण यो एलएसी रेखा तलतिर लाग्छ, तर पछि चाहिँ फेरि त्यही डिसइकोनोमिक्स अफ स्केल भनेको बेमितव्ययिताका कारण, स्तरको बेमितव्ययिताका कारण यो चाहिँ फेरि पुनः माथितिर चाहिँ लाग्छ है, यसरी पुनः माथितिर चाहिँ लाग्छ। ल, अब अर्को भनेको एल आकारको हुनुका कारणहरू के के छन् त भन्ने कुरा हो। Reasons for L shaped LAC, L shaped LAC। अब यहाँ पनि हामीले दीर्घकालमा भन्ने कुरा लेख्नुपर्ने त छुट्या रहेछ है। दीर्घकालमा हुन त यो दीर्घकालमै हामीले दिएको छौँ, तर मैले लेखिदिएँ राम्रो है। दीर्घकालमा एल आकारको एलएसी हुनका कारणहरू के के हुन् त भनेर त्यो कारणहरू हामीले यहाँनिर यसरी प्याराग्राफ वाइज देखाएको छौँ है। अब आधुनिक लागत सिद्धान्त अनुसार उत्पादन बढ्दा प्राविधिक मितव्ययिता, उन्नत प्रविधिको प्रयोग, उत्पादन क्षमताको लचकता तथा दक्ष व्यवस्थापनका कारण उत्पादन लागत निरन्तर घट्दै जान्छ है। अब यी विभिन्न कारणहरू छन्, त्यसले गर्दा चाहिँ स्टार्टिङमा हाम्रो उत्पादन लागत चाहिँ घट्दै जाने हो, उत्पादन लागत चाहिँ यसरी यसरी तल घट्दै जाने हो है, जसले गर्दा एलएसी रेखा पनि हाम्रो तलतिरै जान्छ। यद्यपि उत्पादन बढेसँगै व्यवस्थापकीय लागत केही बढ्न जान्छ है। अब उत्पादन पनि बढ्न साथ अब के हुने भयो त, व्यवस्थापकीय लागत पनि बढ्ने भयो, तर उत्पादन लागत घट्ने प्रभावले त्यसलाई सन्तुलित गरिदिन्छ। त्यसैले औसत लागत न्यूनतम बिन्दुपछि पनि उल्लेखनीय रूपमा बढ्दैन र लगभग स्थिर रहन्छ। फलस्वरूप एलएसी सुरुमा घटेर त्यसपछि समतल हुँदै एल आकारको हुन्छ है। अब यहाँनिर चाहिँ के हुन्छ त भने अब उत्पादन पनि बढ्छ। अब उत्पादन बढिसकेपछि के हुने भयो त, व्यवस्थापकीय लागत चाहिँ केही बढ्छ है। उत्पादन बढेपछि अब म्यानेजमेन्टमा लाग्ने कस्टहरू चाहिँ बढ्ने भयो। त्यो कस्ट बढ्नाले र उत्पादनको लागत घट्नाले त्यो दुइटै कुराहरू सन्तुलन भएर चाहिँ यहाँनिर के हुन्छ त, यो एलएसी रेखा चाहिँ यसरी यसरी समतल भएर यसरी स्थिर भएर सिधा यसरी गएको हुन्छ, जसले गर्दा चाहिँ यो एल आकार लिन्छ है। यो एलएसी रेखा चाहिँ एल आकार लिन्छ। मोडर्न थ्योरीले चाहिँ यसरी भन्छ है। अब यहाँनिर सानो हामीले निष्कर्ष दिइदिएछ है। यसरी स्तरको मितव्ययिता र बेमितव्ययिता प्रभावका कारण केही एलएसी रेखा यु आकारको हुन्छन् भने उत्पादन लागतमा निरन्तर कमी र व्यवस्थापकीय लागतको सन्तुलित प्रभावले केही एलएसी रेखाहरू एल आकारको हुन्छन् भनेर हामीले यसरी जे जे कुरा यहाँ थियो त्यही कुरालाई यसरी यहाँ निष्कर्षमा सर्टकटमा हामीले यहाँनिर सिधै लेखिदियौँ है। ल, यसरी चाहिँ तपाईँहरूले एलएसी यु आकारको किन हुन्छ र दीर्घकालमा एलएसी फेरि एल आकारको किन हुन्छ भन्ने दुवै कुराहरूको हामीले यहाँनिर आन्सर दियौँ है। दीर्घकालमा एलएसी रेखा यु आकारको किन हुन्छ र एल आकारको किन हुन्छ। ल, अब हामी क्वेसन नम्बर 14 मा जाउँ है। हाम्रो क्वेसन नम्बर 14 छुट्या थियो अघि, सो क्वेसन नम्बर 14 मा जाउँ है। यहाँनिर क्वेसन नम्बर 14 मा हामीहरूलाई भनेको छ explain the consumers equilibrium in cardinal approach. Price apple is rupees 20, price of banana is rupees 10 and consumer spends whole income rupees 110 on apple and banana. Find the consumer's equilibrium when marginal utilities MU of apple and banana are as follows भन्यो है। हामीलाई यहाँनिर केही क्वेसनमा चाहिँ हामीहरूलाई यहाँनिर दिएको छ है। एप्पलको प्राइस दिएको छ, बनानाको प्राइस दिएको छ, कन्ज्युमरको पुरै जे जति हाम्रो टोटल इन्कम छ त्यो पनि दिएको छ र यहाँनिर युनिट्सहरू दिएछ कन्जम्सनको र मार्जिनल युटिलिटी अफ एप्पल पनि दिएको छ र मार्जिनल युटिलिटी अफ बनाना पनि दिएको छ है। भनेको यो चाहिँ हाम्रो कर्मवाचक होइन, सङ्ख्यात्मक उपयोगिता मापन अन्तर्गतबाट हामीलाई क्वेसन सोधेको छ है। न्युमेरिकल क्वेसन चाहिँ यहाँनिर सोधिदिएको छ। सुरुमा चाहिँ हामीलाई यहाँनिर सङ्ख्यात्मक उपयोगिता विश्लेषण विधिमा उपभोक्ताको सन्तुलनको व्याख्या गर्नुहोस् भनेको छ। सो पहिले चाहिँ हामी त्यसलाई चाहिँ व्याख्या गरौँ है, कसरी चाहिँ सङ्ख्यात्मक अथवा कार्डिनल अप्रोचभित्र चाहिँ हाम्रो उपभोक्ताको सन्तुलन हुन्छ त भन्ने कुरालाई चाहिँ पहिला व्याख्या गरौँ है। सो यहाँनिर इक्विलिब्रियम अन्डर कार्डिनल अप्रोच, सीमित साधनबाट अधिकतम सन्तुष्टि प्राप्त भएको अवस्थामा उपभोक्ता सन्तुलन हुन्छ। सन्तुलनको अवस्थामा उपभोक्ताले आफ्नो सम्पूर्ण आम्दानीलाई विभिन्न वस्तु तथा सेवाहरूमा खर्च गरी अधिकतम सन्तुष्टि प्राप्त गर्दछ। सङ्ख्यात्मक उपयोगिता विश्लेषण अन्तर्गत उपभोक्ताको सन्तुष्टिलाई एक वस्तु प्रारूप र दुई वस्तु प्रारूपमा देखाउन सकिन्छ है। अब सङ्ख्यात्मक उपयोगिता विश्लेषण अन्तर्गत के छ त भने उपभोक्ताको सन्तुलनलाई एक वस्तु प्रारूप भनेको उपभोक्ताले एउटा वस्तु मात्रै उपभोग गर्दाखेरि कुन अवस्थामा सन्तुलन हुने र यदि उपभोक्ताले दुईवटा वस्तुहरूसँगै उपभोग गरिरहेछ भने त्यति बेला चाहिँ कसरी सन्तुलनमा हुने त भन्ने कुरा यहाँनिर हामीले छुट्टै छुट्टै देखाइदिएछ है। अब एक वस्तु प्रारूपमा के हुन्छ त भने एउटै वस्तु भएको अवस्थामा उपभोक्ताको सीमान्त उपयोगिता त्यसको मूल्यसँग बराबर हुँदा उपभोक्ताले अधिकतम सन्तुष्टि प्राप्त गर्दछ। त्यसलाई निम्न अनुसार व्यक्त गर्न सकिन्छ है। अब यसको लागि चाहिँ एउटै वस्तु उपभोग गरिरहेछ भने उपभोक्ताले त्यति बेला चाहिँ उपभोक्ताको सीमान्त उपयोगिता त्यसको वस्तुको मूल्यसँग चाहिँ बराबर हुनुपर्छ है। So MUX equal to PX हुनुपर्छ अथवा MUX upon PX equal to MUM हुनुपर्छ है। यो चाहिँ कन्डिसन मिट भएको हुनुपर्दछ। ल, अब दुई वस्तु प्रारूपमा जाऊ, टु कमोडिटी मोडेलमा। दुई वस्तु प्रारूपमा सन्तुलनका लागि दुवै वस्तुको सीमान्त उपयोगिता र मूल्यको अनुपात मुद्राको सीमान्त उपयोगितासँग बराबर हुनुपर्दछ। यसलाई निम्न प्रारूपमा व्यक्त गर्न सकिन्छ। यसलाई निम्न रूपमा चाहिँ हामी व्यक्त गर्न सक्छौँ है। सो यहाँनिर हामीले माथि पनि भनिसकेका छौँ यही कुरालाई, marginal utility of X good divided by price of X good equal to marginal utility of Y good divided by price of Y good गर्ने, अनि जो चाहिँ आउँछ त्यो भ्यालु चाहिँ बराबर हुनुपर्छ है एक्स गुडको वाइ गुडसँग र त्यो चाहिँ मार्जिनल युटिलिटी अफ मनीसँग बराबर हुनुपर्छ भनेर हामीले भन्यौँ है। अब यहाँनिर गिभनमा हामीले यहाँनिर क्वेसन पनि हामीहरूलाई न्युमेरिकल क्वेसन पनि दिएको छ है। यो त हामीले भन्यौँ कि कसरी चाहिँ एक वस्तु प्रारूपमा कसरी सन्तुलन हुने र दुई वस्तु प्रारूपमा कसरी सन्तुलन हुने भन्ने बारेमा हामीले भन्यौँ। तर अब गिभन दिएको कुराहरू चाहिँ हेर्ने है यहाँनिर, अनि न्युमेरिकल क्वेसन पनि सल्भ गर्नुपर्ने हुन्छ। सो यहाँनिर हामीलाई गिभनमा हामीलाई युनिट्स अफ कन्जप्सन 1 2 3 4 5 6 7 दिएको छ। MU of apple, marginal utility of apple भनेर दिएको छ। यहाँनिर 800 700 600 500 400 र 200 दिएको छ। र MU of banana, marginal utility of banana दिएको छ 500 450 400 350 300 250 अनि 200 दिएको छ है। सो यहाँनिर हामीले दिएको सबै कुराहरूलाई जे जति कुराहरू दिएको छ एप्पलको अनि यसको बनानाको सारिदिने, युनिट्सहरू सारिदिने। अब हामीले कन्डिसन चाहिँ के भनेको छ त भने अहिले हामीलाई यो मार्जिनल युटिलिटी अफ मनी दिएको छैन भने हाम्रो कन्डिसन भनेको यति मात्रै हुन्छ है, MUX upon PX equal to MUY upon PY मात्रै हुन्छ है। यति कन्डिसन भनेको हाम्रो इक्विलिब्रियमको लागि युज हुने हो। यदि एमयुएम पनि दिएको छ भने त्यति बेला फेरि हामीले यो पुरै युज गर्ने है। सो यहाँनिर हामीलाई अहिलेलाई यति मात्रै भ्यालुहरू दिएको छ, एमयुएम हामीलाई मार्जिनल युटिलिटी अफ मनी चाहिँ दिएको छैन हो। त्यही भएर हामीले यो दुइटै बराबर भएको पोइन्टमा चाहिँ हाम्रो यो दुइटै बराबर भएको पोइन्टमा हाम्रो इक्विलिब्रियम हुन्छ भनेर हामीले देखाउने। सो त्यही भएर यहाँनिर एमयुएक्स निकाल्ने, MUX equal to MUY upon PY गर्ने हो हामीले। सो यहाँनिर पहिला हामीले एमयुएक्स अपन पिएक्स निकाल्ने र एमयुआई अपन पिवाई निकाल्ने र जहाँनिर बराबर हुन्छ त्यहीँनिर इक्विलिब्रियम। सो सुरुमा हामीले एप्पलको लागि जसलाई चाहिँ हामीले एमयुएक्स मानेका छौँ है, यसलाई चाहिँ एक्स भनेर मानेका छौँ। त्यही भएर यहाँनिर एमयुएक्स अपन पिएक्स गरौँ, प्राइस अफ एक्स। अब यहाँनिर एप्पलको प्राइस कति हो त, यहाँनिर हामीले गिभनमा लेखिसकेका छौँ प्राइस अफ एप्पल भनेको 20 हो। त्यही भएर हामीले मार्जिनल युटिलिटी अफ एप्पल जे जति छ त्यो सबैलाई यो प्राइस 20ले डिभाइड गरिदिने, सबैलाई 800लाई 20ले डिभाइड गर्ने, 700लाई 20ले, 600लाई 20ले, यसै गरेर सबैलाई 20 20ले डिभाइड गर्ने अनि क्यालकुलेट गर्यो भने यी भ्यालुहरू चाहिँ आउँछ है। त्यसै गरेर एमयुआई अपन पिवाई गरिदिने, यहाँ पनि हामीले marginal utility of Y good, Y good भनेर हामीले बनानालाई मानेछौँ। हो त अब बनानाको प्राइस भनेको 10 रुपियाँ हो, त्यही भएर 10 रुपियाँले यो सबैलाई 500, 450, 400, 350 सबैलाई डिभाइड गर्ने अनि 50, 45, 40 यी भ्यालुहरू चाहिँ आउँछ है। ल अब हामीले इक्विलिब्रियमको लागि कन्डिसनहरू मिलाउने। सो यहाँनिर फर इक्विलिब्रियम, इक्विलिब्रियमको लागि MUX upon PX equal to MUY upon PY गर्ने हो। और यहाँनिर अब हामीले हेर्ने कि यहाँनिर अब कुन पोइन्टमा चाहिँ हाम्रो यो बराबर छ त भन्ने कुरा हेर्ने है। एमयुएक्स अपन पिएक्स र एमयुआई अपन पिवाईको भ्यालु कुन पोइन्टमा बराबर छ त भनेर हेर्ने। सो यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ कि हाम्रो भ्यालुहरू चाहिँ यो 600 अपन 20, यहाँनिर हेरौँ है, 600 अपन 20 र 300 अपन 10 भएको ठाउँमा, 600 अपन 20 र 300 अपन 10 भएको ठाउँमा भनेको यो 30 र यो 30 चाहिँ बराबर छ नि, त्यही भएर यो चाहिँ इक्विलिब्रियम पोइन्ट हो। अब यो चाहिँ कसरी थाहा पर्यो त इक्विलिब्रियम पोइन्ट हो? किन यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो 35 र यो 35 पनि त बराबर छ, त्यसै गरेर यो 25 र यो 25 पनि बराबर छ, यो 20 र यो 20 पनि बराबर छ। हामीले कसरी थाहा पायौँ त यो 30 र यो 30कै ठाउँमा इक्विलिब्रियम हो त भन्ने कुरा कसरी थाहा पायौँ त भन्ने कुरा, यसको लागि यहाँनिर तल हामीले क्यालकुलेसन गरेका छौँ है। हियर भनेर price of X plus X गुडको quantity plus price of Y good of into Y गुडको क्वान्टिटी गऱ्यो भने इक्वल टु एम आउँछ। एम भनेको उपभोक्ताको बजेट कति हो, उपभोक्तासँग यिनीहरूमा खर्च गर्नको लागि इन्कम कति छ त, हो त्योसँग बराबर हुनुपर्छ है। हो त्यही भएर यहाँनिर 110सँग यो 20 into 3 plus 10 into 5 गऱ्यो भने 110सँग बराबर हुन्छ है, 110सँग बराबर हुन्छ। यहाँनिर हामीले के भन्यो कि यो वस्तुको एक्स वस्तुको एमयुएक्स अपन पिएक्स भनेको बनानाको एप्पलको हो नि त, त्यही भएर एप्पलको 3वटा एकाइ उपभोग गर्यो भने र बनानाको कति 5वटा एकाइ उपभोग गर्यो भने, बनानाको 5वटा एकाइ उपभोग गर्यो भने हाम्रो उपभोक्ताले चाहिँ 110 रुपियाँ चाहिँ उसको ठिक्क पुग्छ भनेर हामीले भन्यौँ है। अब यो चाहिँ तपाईँहरूले कसरी थाहा पाउने त भने यसको लागि तपाईँले सबैलाई जहाँ जहाँ बराबर छन् त्यहाँ त्यहाँ क्यालकुलेट गरेर हेर्ने है। अब कसरी हेर्ने म यहाँनिर सानो कुरा तपाईँहरूलाई सिकाइदिन्छु है। जस्तै हामीले यहाँनिर यो भन्यौँ नि, यो फर्मुलामा राख्ने भन्यौँ नि, PX into X plus PY into Y भनेर राख्ने भन्यौँ नि, इक्वल टु एम मनीसँग बराबर हुनुपर्छ भनेर राख्ने भन्यौँ नि। हो यहाँनिर अब प्राइस अफ एप्पल कति छ त, यहाँनिर प्राइस अफ एप्पल भनेको 20 रुपियाँ छ है। प्राइस अफ एप्पल भनेको रुपिस 20 छ, 20 छ इन्टु अब हामीले क्वान्टिटी अफ एक्स गर्ने। अब यहाँनिर हेर्ने दुई ठाउँमा कुनै पनि बराबर भएको हेर्ने है। यहाँनिर 25 र 25 पनि बराबर छ। अहिलेलाई पहिले यसलाई जाँच गरेर हेरौँ है, 110 पुग्नु पर्यो। सो यहाँनिर चौथो एकाइमा, यो चौथो एकाइमा 25 छ, चौथो एकाइमा 25 छ। सो यहाँनिर कति एकाइ भयो त, चौथो एकाइ भयो। एक्स वस्तुको कति भयो, चौथो एकाइ भयो। प्लस अब वाइ भनेको बनाना हो, अब बनानाको कति रुपियाँ छ प्राइस, 10 रुपियाँ छ। इन्टु अब बनानाकोमा 25 कुन एकाइमा छ त भने छैटौँ एकाइमा छ। त्यही भएर हामीले यहाँनिर के बुझ्ने कि यो चाहिँ छैटौँ एकाइ, छवटा एकाइ यसको उपभोग गर्यो। ल अब यसलाई चाहिँ क्यालकुलेट गर्नुहोस् त कति आउँछ भने 20 चौको 80 हुन्छ, 80 प्लस 10 गुणा 6 गरेपछि 60 हुन्छ। अब 80 र 60 जोडेपछि त 140 आउँछ नि। यसको इन्कम 110 बराबर पुग्यो त पुगेन। हो यसै गरेर जहाँ जहाँ बराबर छ त्यो पोइन्टमा तपाईँहरूले यसरी नै क्यालकुलेट गरेर प्राइससँग त्यसको क्वान्टिटीहरूलाई क्यालकुलेट गरेर यो 110 चाहिँ पुगाउनु पर्यो है। अब अरू कुनै पनि क्वान्टिटीहरूमा 110 चाहिँ पुग्दैन, तर यसमा चाहिँ पुग्छ है। यो दुईटा बराबर भएकोमा पुग्छ, यो दुईटा बराबर भएकोमा पुगेछ। यो पनि बराबर छ, यो पनि बराबर छ, तर यिनीहरूमा चाहिँ यिनीहरूको बराबरको यो जुन युनिट छ त्यो चाहिँ उपभोग गर्यो भने यहाँ चाहिँ हामीहरूलाई 110 बराबर पुग्दैन। तर यो 30, यो marginal utility of Y good upon price of Y good गरेपछि यो आएको 30 छ नि, यसको क्वान्टिटी 5 र अर्को यो जुन एक्स गुड छ यसको क्वान्टिटी 3मा, यो 3मा चाहिँ हाम्रो बराबर हुन्छ है, 110 इन्कम बराबर हुन्छ। त्यसैले यो चाहिँ हाम्रो के हो त, इक्विलिब्रियम पोइन्ट हो भनेर भन्ने। अब यही कुरा यहाँनिर हामीले यसरी भाषामा चाहिँ लेख्दैछौँ। The MUX upon PX at 3 units। अब यहाँनिर एक्स वस्तुको 3 एकाइ हुँदाखेरिको MUX upon PX यो 30 छ नि, यो 30 कोसँग बराबर छ त भने equals to MUY upon PY at 5 units। पाँचौँ एकाइमा भएको MUY upon PY यो 30सँग, MUY upon PY को यो 30सँग चाहिँ हाम्रो बराबर छ है, यो PY सँग बराबर छ। And the sum of the money consumer spent on X good and Y good is rupees 110, which is equals to consumers money income भन्यो है। सो यहाँनिर कन्ज्युमरले एक्स वस्तुमा गरेको खर्च र वाइ वस्तुमा गरेको खर्च दुईटैलाई जोड्दा यो दुईटैको सम, यो दुईटैको टोटल चाहिँ 110 सँग बराबर छ। 110 भनेको कन्ज्युमरको मनी इन्कमसँग बराबर छ। Hence the consumer attain equilibrium where he consume 3 units of X good भनेको एप्पलको 3 unit and 5 units of Y good भनेको बनानाको 5वटा युनिटहरू उसले चाहिँ कन्ज्युम गरेर, कन्ज्युमरले कन्ज्युम गरेर चाहिँ इक्विलिब्रियम अटेन गर्छ भनेर हामीले यसरी लेखिदियौँ है। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। यो ग्रुप बी को लास्ट क्वेसन हो, क्वेसन नम्बर 16 छ है, लास्ट क्वेसन यो ग्रुप बी को। क्वेसनले के भन्छ पढौँ। Complete the following table, graph total revenue, average revenue and marginal revenue curves. Explain the relation of total revenue and marginal revenue with price elasticity of demand. दिएको तालिका पुरा गर्नुहोस् र कुल आय, औसत आय र सीमान्त आय वक्ररेखाहरूको ग्राफ बनाउनुहोस्। मागको मूल्यलोचसँग कुल आय र सीमान्त आयको सम्बन्ध व्याख्या गर्नुहोस् भनेको छ। सो यहाँनिर पहिला हामीले यो ग्राफ सार्ने, यो ग्राफलाई सार्ने, यसलाई पुरा गर्ने, यसलाई एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू निकाल्न भनेको छ, यो कुराहरू चाहिँ निकाल्ने। त्यसपछि यसलाई ग्राफमा देखाउनु पर्यो। अनि त्यसपछि चाहिँ मागको मूल्य लोच र मागको मूल्य लोचसँग कुल आयको र सीमान्त आयको सम्बन्ध देखाउने। ल, अब सुरुमा चाहिँ हामीले टेबलमा दिएको हामीलाई जे जति इन्फर्मेसन दिएको छ त्यो चाहिँ सार्यौँ है। यो 0 देखि 70 सम्म हामीलाई क्वान्टिटीहरू दिएको छ र टोटल रेभेन्यूहरू 0 देखि यसरी 60 अनि 0 लास्टमा 0 सम्मै दिएको छ। त्यसपछि एभरेज रेभेन्यू र यो मार्जिनल रेभेन्यू भनेको छ। अब यो सबै कुराहरू हामीले यहाँसम्म हामीलाई डाटा दिएछ है, यहाँसम्म हामीलाई टोटल रेभेन्यूसम्म हामीलाई डाटा दिएको छ, यतिसम्म सार्यो। अब बाँकी कुराहरू चाहिँ हामीले आफैले निकाल्ने। मार्जिनल एभरेज रेभेन्यू निकाल्ने, एआर। एभरेज रेभेन्यू भनेको के हो त? टोटल रेभेन्यू अपन क्वान्टिटी गर्ने हो। यो टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गर्दै जाने हो। 0 0 को त 0 नै भइहाल्यो। अब यो 60लाई 10ले भाग गरेपछि 6 भयो, 100लाई 20ले भाग गरेपछि 5 भयो, 120लाई 30ले भाग गरेपछि यो 4 भयो है। यसै गरेर तपाईँहरूले क्यालकुलेसन गर्ने। र अब यसपछि अर्को भनेको मार्जिनल रेभेन्यू हो। Change in TR, total revenue upon change in Q गर्ने, जसलाई चाहिँ हामी एमआर पनि भन्छौँ है। अब यो एमआर निकाल्नको लागि हामीले change in TR upon change in Q गर्ने। माथि चाहिँ अब यहाँनिर सुरुमा यहाँनिर केही पनि छैन, 0 नै हो, त्यही भएर यहाँनिर ड्यास गरिदिने। अब यो माथिबाट तल्लोवालालाई घटाउने है। यो 6 चाहिँ कसरी निकाल्यो त भन्दाखेरि हामीले कसरी निकाल्यो त भन्दाखेरि change in total revenue upon change in quantity गरे हामीले। अब चेन्ज इन टोटल रेभेन्यू कसरी गर्ने त भन्दा change in total revenue भनेको पहिला 0 देखि 60 सम्म पुग्यो भने चाहिँ कतिले चेन्ज आयो त? 60ले चेन्ज आयो। डिभाइडेड बाई 0 देखि 10 युनिटसम्म पुगेको छ भने कतिले चेन्ज आयो? 10ले चेन्ज आयो। त्यही भएर यो चाहिँ कति भयो त? यसरी 60 अपन 10 गरेर 6 आयो। त्यसै गरेर अर्को भनेको यहाँनिर यो चाहिँ कतिले यो 60 देखि 100 पुगेछ भने कतिले चेन्ज आयो त? 40ले चेन्ज आयो है, 40ले चेन्ज आयो। र त्यसै गरेर 10 देखि 20 पुग्यो भने हामीले कतिले चेन्ज आयो त? यो चाहिँ फेरि 10ले चेन्ज आयो है। जहिले पनि यो तल्लोबाट माथिल्लोलाई घटाउने, 100 माइनस 60 गर्ने अनि 20 माइनस 10 गर्ने। सेम तरिकाले 120 माइनस 100 गर्ने, 30 माइनस 20 गर्ने। यसरी गर्दा यदि तल्लोवाला नम्बर सानो छ भने त्यहाँनिर फेरि माइनसमा पनि आउँछ है। ल, अब यही सेम तरिकाले तपाईँहरूले यो तलसम्म सबै क्यालकुलेट गर्ने है। तर तपाईँहरूले मेरो ओल्ड भिडियोजहरूमा हेर्नुभयो होला, मैले चाहिँ यसरी पनि निकाल्न भनेको थिएँ, चेन्ज इन टिआर पनि राख्न भनेको थिएँ। भनेको यो तल्लोबाट माथिल्लोलाई घटाएर राख्ने, यो 60बाट, यो 100बाट 60 घटायो भने यसरी 60, अनि यो 120बाट 100 घटाएपछि 20 आयो। हो, यसरी गरेर घटाउँदै राख्न पनि भनेको थिएँ। हो, त्यो चाहिँ कति बेला चाहिँ काम लाग्छ भने, त्यो चाहिँ कति बेला चाहिँ युज हुन्छ भने जति बेला हामीलाई यो क्वान्टिटीको बिचमा एक एकको डिफ्रेन्स दिइहाल्छ है। अहिले चाहिँ 10 10को डिफ्रेन्स दिएको छ, किनकि अब हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा कुरा यहाँनिर बुझाउँछु। जसरी कि यहाँनिर यदि 1 2 3 4 5 6 गरेर दिइहाल्थ्यो भनेको 10को डिफ्रेन्स नदिएको भएको अवस्थामा 100बाट 60 घटायो भने कति हुन्छ त? 40 हुन्छ है, 40 हुन्छ। सो हामीले सिधै 40 राख्ने गर्थ्यौँ है। पहिले चाहिँ हामीले सिधै 40 राख्ने गर्थ्यौँ, एमआरमा 40 राख्ने गर्थ्यौँ। किन राख्ने गर्थ्यौँ त भने त्यहाँनिर 1 2 गरेर एक एकको डिफ्रेन्स हुन्थ्यो। यसलाई एकले डिभाइड गरे पनि केही फरक पर्ने थिएन, आउने 40 नै त थियो नि, त्यही भएर हामीले सिधै राख्थ्यौँ। तर अहिलेलाई चाहिँ हामीलाई 1 2ले डिफ्रेन्स दिएको छ त? दिएको छैन, एक एकको डिफ्रेन्स दिएको छैन। अहिले सिधा 10को डिफ्रेन्स दिएको छ भने हामीले यहीवाला फर्मुला चाहिँ युज गर्ने। त्यसो चाहिँ कति बेला मात्र युज गर्ने भने जब 1 2 3 4 5 6 गरेर एक एकको डिफ्रेन्समा क्वान्टिटीहरू दिएको छ भने।
ल, अब हाम्रो यसरी हामीले तालिका पनि पुरा गरिदियौँ है। अब यसपछि हामी यसलाई रेखाचित्रमा देखाइदिने, यसरी एक्स अक्ष वाइ अक्ष भनेर देखाइदिने। यहाँनिर मैले 10 10 को डिफरेन्स राखेको छु, यता पनि 10 10 को डिफरेन्स राखेको छु। माइनसमा भएको माइनसमा देखाइदिने, प्लसमा भएको प्लसको देखाइदिने भ्यालुहरू। र तपाईँहरूलाई थाहा नै छ होला यो कसरी रेखाचित्रमा राख्ने भन्ने कुरा सजिलै छ, सजिलै तपाईँहरूले राख्न सक्नुहुन्छ है। टिआर रेखा यहाँनिर यसरी माथि गएर यसरी तल आएको छ र यहाँनिर मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू यसरी मार्जिनल रेभेन्यू माइनसमा छ, तर एभरेज रेभेन्यू चाहिँ घट्न त घटेको छ तर माइनस चाहिँ भएको छैन है। ल, अब यसपछि हामी रिलेसनसिपमा जाउँ है। यसै क्वेसनमा हामीलाई रिलेसनसिप पनि भनेको छ, मागको मूल्यलोचसँग कुल आय र सीमान्त आयको सम्बन्ध देखाउनुहोस् भनेको छ। सो यहाँनिर हामी रिलेसन पनि पढाउँ है। ल, relationship of price elasticity of demand with total revenue TR marginal revenue MR भन्यो है। अब यहाँनिर प्राइस इलास्टिसिटी अफ डिमान्डको रिलेसन हामीहरूले देखाउने टोटल रेभेन्यूसँग र मार्जिनल रेभेन्यूसँग। कुल आय टिआर र सीमान्त आय एमआर को मागको मूल्यलोचसँग घनिष्ठ सम्बन्ध रहेको हुन्छ। मागको मूल्यलोचमा आएको परिवर्तन अनुसार नै कुल आय र सीमान्त आयमा परिवर्तन आउँछ, जसलाई निम्न अनुसार देखाउन सकिन्छ है। अब यो टिआर र एमआर सँग प्राइस इलास्टिसिटी अफ डिमान्डको धेरै घनिष्ठ सम्बन्ध छ र यसमा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डमा आएको चेन्ज अनुसार नै टिआर र एमआरमा चेन्ज चाहिँ आउने गर्छ है। अब यही कुरालाई हामी यहाँ तल पनि देखाइदिन्छौँ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड यदि EP equal to 1 हुँदाखेरि त्यति बेला चाहिँ EP equal to 1 हुँदा मूल्य बढे पनि मूल्य घटे पनि कुल आय टिआर स्थिर रहन्छ है। यस्तो सम्बन्ध छ है। यदि EP equal to 1 हुँदाखेरि मूल्य बढोस् या घटोस् टिआर चाहिँ के हुन्छ त स्थिरै रहन्छ, टिआरमा कुनै परिवर्तन आउँदैन। यदि EP equal to 1 हुँदा एमआर इक्वल टु 0 हुन्छ। यदि इलास्टिसिटी अफ प्राइस 1 हुँदाखेरि त्यति बेला चाहिँ एमआर चाहिँ 0 हुन्छ, जहाँ टिआर चाहिँ अधिकतम हुन्छ है। यो पोइन्टमा चाहिँ फेरि टिआर चाहिँ अधिकतम हुने भयो। त्यसै गरेर यदि EP is greater than 1 भएपछि, यदि प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्दा डिमान्ड is greater than 1 भएपछि त्यति बेला चाहिँ के हुन्छ त? त्यति बेला चाहिँ EP is greater than 1 हुँदा मूल्यमा कमी आउँदा मागमा वृद्धि गरी कुल आय टिआर बढाउँछ र मूल्य बढ्दा कुल आय घट्छ है। त्यस्तै यदि EP is greater than 1 हुँदा MR is greater than 0 हुन्छ, अर्थात् धनात्मक हुन्छ है। यदि EP is greater than 1 हुँदाखेरि त्यति बेला चाहिँ एमआर हाम्रो चाहिँ एमआर चाहिँ हाम्रो 0 भन्दा बढी हुने भयो अथवा यो चाहिँ धनात्मक हुने हो भनेको प्लसमा हुने भयो है। यदि EP is less than 1 भएपछि EP is less than 1 हुँदा मूल्यमा वृद्धि हुँदा आय पनि बढ्छ र मूल्यमा कमी आउँदा कुल आय पनि घट्छ है। यससँग ठ्याक्कै चाहिँ मूल्य बढेपछि यसको आय पनि बढ्ने भयो र मूल्य घटेपछि आय पनि घट्ने भयो। त्यस्तो कुन बेला चाहिँ हुने भयो त भने EP is less than 1 हुँदाखेरि हुने भयो है। अब EP is less than 1 हुँदा MR is less than 0 हुन्छ, अर्थात् ऋणात्मक हुने भयो। यो चाहिँ एमआर चाहिँ त्यति बेला माइनसमा हुने भयो है। ल, यसरी चाहिँ हामीले ग्रुप बी को चाहिँ हाम्रो सबै क्वेसनहरू चाहिँ ग्रुप बी को सबै क्वेसनहरू चाहिँ सल्भ गरेर सक्यौँ है। ग्रुप बी को 6वटा क्वेसनहरू थियो, सबै क्वेसन 10-10 मार्क्सको थियो। हामीले यो सबै 10वटा क्वेसनहरू सल्भ गऱ्यौँ, सबै 10-10 मार्क्सको 6वटा क्वेसनहरू चाहिँ सल्भ गऱ्यौँ। अब हामी ग्रुप सीमा जाउँ है। ग्रुप सीको क्वेसन नम्बर 17 मा हेरौँ के के कुराहरू सोधेको छ। यहाँनिर हामीलाई भनेको छ the production function of Langtang Cheese Private Limited is Q equal to 4L plus 11L square minus L cube, complete the following table भनेको छ है। लाङटाङ चिज प्राइभेट लिमिटेडको उत्पादन फलन Q equal to 4L plus 11L square minus L cube छ, दिइएको तालिका पुरा गर्नुहोस् भनेको छ हामीलाई। र यहाँनिर चाहिँ हामीलाई टेबल पनि दिइदिएको छ है। र अब नम्बर अफ लेबर पनि भनेर यसरी 0 देखि 9 सम्म लेबरको नम्बरहरू दिएको छ। अनि हामीलाई टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन निकाल्न भनेको छ है। सो पहिले चाहिँ हामीले यहाँनिर यसै गरेर तालिका चाहिँ यसरी नै बनाउनु पर्यो अनि यो तालिकालाई फिल गर्नु पर्यो है। अब सो सुरुमा हामीले यसरी नम्बर अफ लेबरहरू राख्दैछौँ, टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन पनि राख्दैछौँ है। ल, अब हामी यसमा यो इक्वेसन छ नि, हो यो इक्वेसन हामीलाई दिएको यो प्रोडक्सन फङ्सन गिभन भनेर हामीले production function Q equal to यो इक्वेसन सारेका छौँ। यो वाला इक्वेसनलाई अब यहाँ टोटल प्रोडक्सनको ठाउँमा राखेर टोटल प्रोडक्सन निकाल्ने। अब त्यो टोटल प्रोडक्सनको जुन फङ्सन छ, यहाँबाट आएको टोटल प्रोडक्सनबाट हामीले एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सनहरू चाहिँ निकाल्ने है। सो सुरुमा हामीले यहाँनिर दिएको यो प्रोडक्सन फङ्सनमा भ्याल्युहरू राख्ने।
4 इन्टु, अब 0 भएको ठाउँमा त सबै 0 0 नै हुन्छ है। एलको ठाउँमा हामीले यो नम्बर अफ लेबर एक एक गरेर राखेर हेर्ने हो, 0 राख्दाखेरि सबै 0 नै हुने हो। र अब 1 राख्दाखेरि है, एलको ठाउँमा 1 राख्दाखेरि 4 जस्ताको जस्तै इन्टु एल भनेको के हो? 1 हो, प्लस 11 इन्टु एलको स्क्वायर भनेको 1 को स्क्वायर राख्ने र माइनस एलको पावरमा 3 भनेको 1 को पावरमा 3 राख्ने, इक्वल टु 14 आउँछ है। यो 14 चाहिँ हाम्रो टोटल प्रोडक्सन भयो। त्यस्तै अब नम्बर अफ लेबर 2 हुँदाखेरि, अब 2 हुँदाखेरि चाहिँ हामीले सबै एलको ठाउँमा यहाँनिर 2 राख्ने हो। त्यही भएर अब यहाँनिर 4 जस्ताको जस्तै भयो, इन्टु एल भनेको कति हो? 2 हो, एल भनेको 2 हो, प्लस 11 इन्टु एल स्क्वायर भनेको कति? 2 को स्क्वायर राख्ने, माइनस एल का पावर 3 भनेको कति राख्ने त? 2 का पावर 3 राख्ने हो। यसै गरेर तपाईहरुले यही इक्वेसनमा एल को ठाउँमा एक एक गरी सबै नम्बर अफ लेबरको भ्यालुहरू राख्ने अनि क्यालकुलेट गरेर चाहिँ यसै गरेर तपाईले सबैको यो सबैलाई चाहिँ यसरी नम्बर अफ यो टोटल प्रोडक्सन चाहिँ तपाईहरुले नम्बर अफ लेबरको हेल्पले निकाल्ने है। ल, अब टोटल प्रोडक्सन निकालिसकेपछि हामीले एभरेज प्रोडक्सन निकाल्ने। एभरेज प्रोडक्सन भनेको एपिएल निकाल्ने। अब एपिएल निकाल्ने फर्मुला के हुन्छ तपाईहरुलाई थाहा छ होला है, टिपिएल अपन यो नम्बर अफ लेबर एल गर्ने है, TPL upon number of labour गर्ने भनेको यो जुन टोटल प्रोडक्सन छ यसलाई चाहिँ लेबरले डिभाइड गर्ने अनि हाम्रो एभरेज प्रोडक्सन चाहिँ आउँछ है। सो यहाँनिर अब टोटल प्रोडक्सन भनेको 14 छ, 14लाई नम्बर अफ लेबर 1 ले डिभाइड गर्दाखेरि 14 नै हुन्छ। त्यसै गरेर यहाँनिर टोटल प्रोडक्सन भनेको 44 छ, 44लाई 2 ले भाग गरेपछि कति भयो? यो चाहिँ 22 भयो है। त्यसै गरेर 84 छ यहाँनिर टोटल प्रोडक्सन, यसलाई 3 ले भाग गर्नु पर्यो 28 हुन्छ। हो, यसै गरेर तपाईले यो टोटल प्रोडक्सनलाई नम्बर अफ लेबरले भाग गरेर यतापट्टि चाहिँ एभरेज प्रोडक्सनहरू चाहिँ निकाल्दै जाने है। ल, अब मार्जिनल प्रोडक्सनहरू निकालौँ। अब अघि जसरी मैले भनेको थिएँ नि मार्जिनल युटिलिटीहरू, सरी मार्जिनल यो मार्जिनल प्रोडक्सन अथवा मार्जिनल रेभेन्यूहरू निकाल्दाखेरि जे निकाल्दाखेरि पनि यसमा यदि हामीलाई 1 1 को डिफरेन्स दिएको छ भने हामीले सिधै यो टोटल प्रोडक्सनलाई माथिल्लोबाट तल्लो, तल्लोबाट माथिल्लो यसरी गरेर घटाउँदै लेख्दै जाने। तर यदि डिफरेन्स एक एकको छैन भने त्यति बेला चाहिँ हामीले यो वाला फर्मुला युज गर्ने है। त्यति बेला चाहिँ हामीले marginal production MP equal to change in TP upon change in L, यो वाला फर्मुला चाहिँ युज गर्ने भनेर भनेको थिएँ है। सो अहिलेलाई चाहिँ हामीलाई 1 1 को डिफरेन्स दिएको छ, त्यही भएर हामीले सिधै यसरी सिधै यो तल्लोवालाबाट माथिल्लोवालालाई घटाउने है। माथि 0 छ, अब यो माथि 0बाट यो 14 घटाउँदाखेरि 14 नै भयो। अब यो 44बाट 14 घटाउँदाखेरि 30 भयो, 84बाट 44 घटाउँदाखेरि 40 भयो। यसै गरेर तपाईहरुले क्यालकुलेसन गर्दै जाने, तल्लोवालाबाट माथिल्लोवाला घटाउने अथवा यही फर्मुलामा राखेर निकाल्दा पनि आन्सर त्यही आउँछ है। ल, यसरी चाहिँ हामीहरूले एमआर पनि निकाल्यौँ, एमआर भन्छ सरी एमपी पनि निकाल्यौँ है, मार्जिनल प्रोडक्सन पनि निकाल्यौँ। ल, अब हामी यसपछि चाहिँ क्वेसनको अर्को पार्टमा जान्छौँ है। यहाँनिर हामीलाई ए पार्टमा हामीले त सुरुमा त हामीले यो टेबल फुलफिल गर्न भनेको थियो, टेबललाई कम्प्लिट गर्न भनेको थियो, त्यो चाहिँ गऱ्यौँ। अब यसकै एमा हामीलाई के सोधेको छ त, analyze the three stages of law of variable proportions for Langtang Cheese Private Limited by using above data भन्यो। हामीलाई यहाँ जुन डाटा दिएको छ नि, हो यो डाटा हामीले निकाल्यौँ नि, यो डाटाको आधारमा चाहिँ हामीलाई के भन्छ त, यो लाङटाङ चिज कम्पनीको यो डाटाको आधारमा थ्री लज अफ भेरिएबल प्रोपोर्सनहरूको व्याख्या गर्नुहोस् भन्छ है। हामीलाई त्यसको चाहिँ व्याख्या गर्नुहोस् भन्छ। सो यहाँनिर ए को आन्सरमा हामीले ल अफ भेरिएबल प्रोपोर्सन। अब यहाँनिर प्रथम चरणमा है यसको तीनवटा प्रोपोर्सनहरू हुन्छ, तीनवटा चरणहरू हुने गर्छ हैन। अब त्यो तीनवटा चरणहरूलाई हामीले यहाँनिर एक्सप्लेन गरिदिने है। सुरुमा प्रथम चरणमा छ बढ्दो प्रतिफल भन्छ यसलाई चाहिँ स्टेज 1, जसलाई चाहिँ इन्क्रिजिङ रिटर्न्स भन्छ है। अब यो चरणमा श्रमिकको एक एकाइदेखि 6 एकाइसम्म विद्यमान रहेको छ। अब यहाँ तालिकामा चाहिँ हेर्दाखेरि यो चरण चाहिँ श्रमिकको पहिलो एकाइदेखि यो छैटौँ एकाइसम्म चाहिँ यो विद्यमान छ है। यो चरण चाहिँ पहिलो एकाइदेखि छैटौँ एकाइसम्म विद्यमान छ तालिकामा। यो चरणमा औसत उत्पादन एपी निरन्तर बढ्दै गई श्रमिकको छैयौँ एकाइमा अधिकतम 34 हुन्छ है। अब यो एकाइमा चाहिँ के भएको छ त, यहाँनिर औसत उत्पादन चाहिँ यो एपिएल चाहिँ के भएको छ त, बढ्दै गएर यो छैटौँ एकाइमा अधिकतम भएको छ, सबभन्दा बढी यहाँ छ नि त 34 हो, त्यही भएर यहाँनिर अधिकतम भएको छ भनेर भन्यो है। सीमान्त उत्पादन एमपी सुरुमा बढेर 44 पुग्छ र घट्न थाल्छ, तर एपी भने बढिरहन्छ। यस चरणमा कुल उत्पादन 4 एकाइसम्म बढ्दो दरमा बढेको छ भने त्यसलाई घट छ भने त्यसपछि घट्दो दरमा बढेको छ। औसत उत्पादन एपी अधिकतम हुने बिन्दुमा यो चरण समाप्त हुन्छ। अब यहाँनिर औसत उत्पादन यो एभरेज प्रोडक्सन छ नि, हो यो अधिकतम हुने बिन्दु भनेको यो 34 हो, जुन चाहिँ छैटौँ एकाइमा छ भनेपछि यहाँबाट चाहिँ यहाँनिर चाहिँ यो पहिलो चरण चाहिँ समाप्त हुन्छ है। ल अब दोस्रो चरणमा यहाँनिर हामीलाई जुन चाहिँ घट्दो प्रतिफलको दोस्रो चरण हो, दोस्रो चरणमा चाहिँ घट्दो प्रतिफलको नियम लागू हुन्छ, डिक्रिजिङ रिटर्न्स स्टेज सेकेन्ड भन्नेलाई। यो चरणमा श्रमिकको 6 एकाइदेखि 8 एकाइसम्म रहन्छ। यस चरणमा कुल उत्पादन टिपी बढ्न गई 8औं एकाइसम्म अधिकतम 224 हुन्छ भन्यो है। अब यो एकाइ, यो चरण चाहिँ कहाँदेखि हुन्छ त भने यो छैटौँ एकाइदेखि आठौँ एकाइसम्म हुन्छ र यहाँ चाहिँ कुल उत्पादन भनेको 224 हुन्छ, अधिकतम हुन्छ। यहाँ सबभन्दा बढी भनेको 224 यहाँ भएको छ अनि यसपछि चाहिँ घट्न सुरु गर्छ है। ल यहाँनिर चाहिँ अधिकतम 224 हुन्छ। सीमान्त उत्पादन घट्दै गएर आठौँ एकाइमा शून्य भएको छ, तर औसत उत्पादन घट्दै जान्छ तर शून्य भने हुँदैन। यहाँ सीमान्त उत्पादन शून्य भएको बिन्दुमा दोस्रो चरण समाप्त हुन्छ। अब यहाँनिर यो आठौँ एकाइमा चाहिँ यो एमपी जुन छ है, सीमान्त उत्पादन जुन छ यो चाहिँ शून्य भएको छ र यही शून्य भएको ठाउँमा चाहिँ हामी देख्न सक्छौँ कि यो चरण चाहिँ समाप्त भएको छ भनेर है। दोस्रो स्टेज चाहिँ यहाँनिर समाप्त भएको छ र यसका साथै यहाँनिर यो जुन एपी रेखा छ यहाँदेखि चाहिँ घट्न त सुरु गर्छ, तर त्यो यो छैटौँ एकाइदेखि घट्न त सुरु गर्छ आठौँ एकाइसम्म, तर भने यो चाहिँ शून्य भने हुँदैन है, घटिरहन्छ तर शून्य भने चाहिँ हुँदैन। र यहाँनिर अर्को अगाडि के भनेको छ, दोस्रो चरणमा साधनको पूर्ण सदुपयोग र उत्पादन उच्च हुन्छ, त्यसैले एक विवेकशील उत्पादकले यसै चरणमा रहेर उत्पादन गर्दछ भन्यो है। किनकि अब यो चरणमा चाहिँ उसको उत्पादन क्षमताको सम्पूर्ण सदुपयोग भइसकेको हुन्छ, सम्पूर्ण साधनहरूको प्रयोग गरिसकेका हुन्छ उसले, त्यसैले यही अवस्थामा चाहिँ उसले अधिकतम उत्पादन गर्न सक्छ। सो उत्पादकले, एउटा विवेकशील उत्पादकले चाहिँ योभन्दा पछि चाहिँ लेबरहरू थप्दैन, अरू थप उत्पादन गर्न चाहिँ खोज्दैन है। यही अवस्थामा सेकेन्ड स्टेजमै रहेर उसले चाहिँ उत्पादन गर्न खोज्छ है। ल अब थर्ड स्टेजमा जाउँ, तेस्रो चरण जुन चाहिँ ऋणात्मक प्रतिफल हो, स्टेज थर्ड नेगेटिभ रिटर्न्स भन्छ यसलाई। अब नयौँ एकाइदेखि तेस्रो चरण सुरु हुन्छ। यस चरणमा कुल उत्पादन घट्न जान्छ र सीमान्त उत्पादन ऋणात्मक -26 हुन्छ। यो चरण आउनुको मुख्य कारण स्थिर साधनको तुलनामा परिवर्तनशील साधन धेरै हुनु हो। यस अवस्थामा कुनै पनि विवेकशील उत्पादकले उत्पादन जारी राख्दैन। अब यहाँनिर चाहिँ तेस्रो चरण चाहिँ नौ एकाइमा स्टार्ट भएको छ र यो एकाइमा चाहिँ एमपी चाहिँ सीमान्त उत्पादन चाहिँ माइनसमा भएको छ है। र यो अवस्थामा चाहिँ यो टोटल प्रोडक्सन पनि घटेको देख्न सकिन्छ। र यहाँनिर चाहिँ कसै पनि उत्पादकले चाहिँ उत्पादनलाई जारी राख्न चाहँदैन है। र यो आउनुको मुख्य कारण के हो त भने, यो अवस्था आउनुको मुख्य कारण भनेको के हो त भने यहाँनिर स्थिर साधनको तुलनामा परिवर्तनशील साधनहरू चाहिँ धेरै भयो है, लेबरहरू धेरै भइहाले, त्यही कारण हो यहाँनिर चाहिँ यो सिचुएसन आउनुको है। ल अब अर्को बी नम्बरमा पनि हामीलाई यहाँनिर क्वेसन सोधेको छ। यहाँनिर क्वेसन नम्बर बीमा हामीलाई भनेको छ market price of cheese is rupees 1000 per kg and the wage rate is rupees 34,000 per month. Using the data of second stage of the law of variable proportion, find out the equilibrium level of labor and output of the cheese भनेको छ है। सो हामीले चाहिँ यहाँनिर यो यदि त्यो चिजको मार्केट प्राइस चाहिँ 1000 रुपियाँ रहेछ र मन्थली वेज रेट चाहिँ यहाँनिर 34,000 छ भने हामीहरूलाई इक्विलिब्रियम लेभल अफ आउटपुट र लेबर, नम्बर अफ लेबर पत्ता लगाउन चाहिँ भनेको छ है। सो यहाँनिर बी को आन्सरमा equilibrium level of output and labour पत्ता लगाउनुको लागि हामीहरूले यहाँनिर price of cheese P equal to rupees 1000 per kg र monthly wage rate W equal to 34,000 दिएको छ। यो चाहिँ हामीले यहाँनिर लेख्यौँ है। हामीले यहाँसम्म दिएको कुराहरू गिभन मात्रै सारे हो है। ल अब क्यालकुलेसन अफ भिएमपिएल गरौँ। हामीलाई भिएमपिएल चाहिन्छ। यसलाई चाहिँ फुल फर्ममा भनौँ भने भ्याल्यु अफ मार्जिनल प्रोडक्सन। यसमा चाहिँ अब एमपिएललाई हामीले भिएमपिएल भनेको एमपिएल इन्टु पी गर्ने, एमपिएल इन्टु प्राइस गर्ने। यहाँ चाहिँ एमपिएल सार्नु पर्यो सुरुमा। एमपिएल जुन हामीले अघि निकालेको थियौँ नि, यो एमपिएल सार्ने हो। यो एमपिएलले अब भिएमपिएल भनेको यो एमपिएललाई यो प्राइसले मल्टिप्लाई गर्ने, यो जुन 1000 छ नि यसले चाहिँ मल्टिप्लाई गर्ने है। सो यहाँनिर एमपिएल कति छ, 14 छ। 14लाई हजारले मल्टिप्लाई गरेपछि कति हुन्छ, 14,000 हुन्छ। त्यसै 30लाई हजारले मल्टिप्लाई गरेपछि 30,000 हुने भयो है। 40लाई हजारले मल्टिप्लाई गरेपछि 40,000 हो। यसै गरेर यी सबैलाई हजार हजारले मल्टिप्लाई गरेर यतापट्टि चाहिँ हामीले भिएमपिएल चाहिँ निकालिदिने है। र मैले चाहिँ यहाँनिर 34,000लाई यसरी यहाँनिर मार्क गरेको छु, किन गरेको छु अहिले चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ है। सो यहाँनिर फर इक्विलिब्रियमको लागि अब इक्विलिब्रियमको कन्डिसन चाहिँ के हो त भने भिएमपिएल इक्वल टु डब्ल्यू भनेको भिएमपिएल इक्वल टु वेजेस हुनुपर्छ। अब यो इक्विलिब्रियमको कन्डिसन हो है। सो यहाँनिर वेजेस हाम्रो कति छ, 34,000 छ। र अब 34,000 सँग बराबर यहाँनिर भिएमपिएलमा भ्यालु कहाँ छ त भने यसमा छ है, यसमा छ। यो चाहिँ एमपिएल कति हुँदाखेरिको हो त भने एमपिएल 34 हुँदाखेरि चाहिँ यहाँनिर हामीले 34,000 जुन चाहिँ वेजेससँग बराबर भएको चाहिँ यहाँनिर भिएमपिएलमा चाहिँ देख्न सक्छौँ है। यसको अर्थ के हो भने यो जुन 34 छ नि, यो 34 यसको करस्पोन्डिङमा यतापट्टि यो 6 भनेको इक्विलिब्रियम लेभल अफ लेबर हो हैन, इक्विलिब्रियम नम्बर अफ लेबर हो, र यो 204 भनेको इक्विलिब्रियम लेभल अफ आउटपुट हो है। सो यही कुरालाई हामीले यहाँनिर अब भाषामा लेखिदिनु पर्यो। In above table the VMPL is rupees 34,000 at number of labor 6 units and output 204 kg, which equals to monthly wage rate. So the equilibrium level of labor and output is 6 units and 204 kg respectively भन्यो है। ल अब यसलाई निकाल्ने एउटा अर्को तरिका पनि छ, एउटा अल्टरनेटिभ तरिका पनि छ है। यो तरिकाले नगर्दाखेरि यो अलि लामो तरिका भयो, अब सर्टकट तरिकाले गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तरिका छ। Equilibrium level of output and labour भन्ने फर इक्विलिब्रियमको लागि भिएमपिएल इक्वल टु डब्ल्यू यो कन्डिसन फुलफिल भएकै हुनुपर्छ। सो अब भिएमपिएल भनेको के हो, हामीले अघि पनि यहाँनिर भनिसकेका छौँ, एमपिएल इन्टु पी प्राइस गर्ने हाम्रो भिएमपिएल आउँछ भनेको थियौँ। सो त्यही भएर भिएमपिएल भनेको एमपिएल इन्टु पी हो, इक्वल टु वेज भनेको हामीलाई 34,000 दिएको छ, 34,000 राखिदिनु पर्यो। अब हामीलाई एमपिएल भन्ने कुरा त थाहा छैन, तर यहाँनिर प्राइसको भ्यालु चाहिँ हामीलाई थाहा छ है। सो त्यही भएर एमपिएल भन्ने थाहा छैन भने प्राइसको भ्यालु चाहिँ 1000 छ। सो यहाँनिर 1000 राख्नु पर्यो। अब यो मल्टिप्लाईमा छ भने उता गएर डिभाइड हुन्छ, त्यही भएर MPL equal to 34,000 divided by 1000 भयो। त्यही भएर एमपिएल इक्वल टु 34। यसको अर्थ के हो भने एमपिएल 34 भएको बेलामा जति इक्विलिब्रियम लेभल अफ जति पनि आउटपुट र नम्बर अफ लेबर छ नि, हो त्यही नै equilibrium level of output र नम्बर अफ लेबर हो है। सो यहाँनिर एमपिएल 34 हुँदाखेरि चाहिँ हाम्रो नम्बर अफ लेबर 6 छ र टोटल प्रोडक्सन चाहिँ 204 छ, जुन चाहिँ इक्विलिब्रियम हो, जुन चाहिँ इक्विलिब्रियमको नम्बर अफ लेबर र इक्विलिब्रियम लेभल अफ आउटपुट हो भनेर हामीले बुझ्यौँ है। सो यही कुरा चाहिँ हामीले यहाँनिर यसरी थ्योरीमा पनि यसरी नै भाषा मिलाएर लेखिदिने है। Hence the VMPL equal to W condition met when the MPL is 34। MPL 34 हुँदाखेरि यो वाला कन्डिसन चाहिँ मिट गर्छ है, यो वाला कन्डिसन चाहिँ त्यहाँ फुलफिल हुन्छ। The MPL is 34 at labor 6 units and output 204 kg, which is equilibrium level of output and labor भन्यो है। हामीले चाहिँ यसरी यो कुरा चाहिँ हामीले यसरी भाषामा चाहिँ मिलाएर लेख्यौँ है। ल यही सेम तरिकाले तपाईँहरूले पनि सल्युसन गर्ने, या त यो तरिकाले गर्ने है, तर योभन्दा पनि छोटो र सजिलो तरिका भनेको यो वाला हो है। सर्टकट तरिकाबाट यसरी गर्न सकिन्छ। यहाँ चाहिँ कन्फ्युज लागेपछि तब यो तरिकाबाट गर्ने, तर योभन्दा पनि बेटर तरिका, सर्ट तरिका भनेको यो भयो है तपाईँहरूलाई। ल अब हामीले नेक्स्ट क्वेसनमा जाने है। सो नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ त्यो चाहिँ पहिला हेरौँ है। ल यहाँनिर हामीलाई क्वेसन नम्बर 18 मा हामीलाई के भनेको छ त, how does a cartel determine the price to maximize the profit, evaluate the advantage and disadvantages of cartel for consumers and producers भन्यो है। संयुक्त नाफा अधिकतम गर्नका लागि कार्टेलले कसरी मूल्य निर्धारण गर्दछ, उपभोक्ताहरू र उत्पादकहरूका लागि कार्टेलका फाइदा र बेफाइदाहरू मूल्याङ्कन गर्नुहोस् भनेको छ है हामीलाई। सो यहाँनिर हामीले सुरुमा चाहिँ हामीले संयुक्त नाफा अधिकतम गर्ने कार्टेल अन्तर्गत मूल्य र उत्पादन परिमाण कसरी निर्धारण गरिन्छ त भन्ने कुरा चाहिँ यहाँनिर देखाउनु पर्यो है। सो संयुक्त नाफा अधिकतम गर्ने कार्टेल अन्तर्गत मूल्य निर्धारण, संयुक्त नाफा अधिकतम गर्ने उद्देश्यले खोलिएको कार्टेल चाहिँ के हो त, संयुक्त नाफा अधिकतम गर्ने कार्टेल हो। अर्थात् उद्योग अन्तर्गत सम्पूर्ण फर्महरूको नाफा अधिकतम गर्ने उद्देश्यले बनाइएको संयुक्त नाफा अधिकतम गर्ने कार्टेल हो। यस प्रारूपलाई शुद्ध अल्पाधिकार प्योर ओलिगोपोली अन्तर्गत विश्लेषण गरिन्छ, जहाँ समरूपी वस्तु उत्पादन गर्ने विक्रेता हुन्छन्। यस कार्टेलमा एउटा केन्द्रीय निकाय हुन्छ। उक्त निकायलाई फर्महरूको मूल्य र उत्पादन परिमाण निर्धारण गर्ने अधिकार हुन्छ। दुई सदस्य फर्महरू ए र बी मात्र भएको कार्टेलको कार्टेलको नाफा अधिकतम हुन वा कार्टेल सन्तुलनमा हुन निम्न शर्तहरू पुरा हुनु पर्दछ है। अब यहाँनिर चाहिँ कार्टेल भनेको के हो त भने संयुक्त फर्महरूको चाहिँ नाफा अधिकतम गर्नका लागि बनाइएको कार्टेल चाहिँ के हो त? संयुक्त नाफा अधिकतम गर्ने कार्टेल हो भनेर हामीले भन्यौँ। र कार्टेल अन्तर्गत चाहिँ के हुने रहेछ त भने यिनीहरूको चाहिँ एउटा केन्द्रीय निकाय हुने गर्दो रहेछ, जसले चाहिँ सबै फर्महरूको उत्पादन परिमाण र मूल्य चाहिँ निर्धारण गर्दो रहेछ। र हामीले यसमा चाहिँ यसलाई चाहिँ शुद्ध अल्पाधिकार अन्तर्गत मात्रै यसलाई चाहिँ अध्ययन गर्न सक्छौँ। र यसभित्र चाहिँ हामीले अध्ययनका लागि ए र बी गरी दुईवटा फर्महरू राखेका छौँ है। उदाहरणका लागि ए र बी गरेर दुईवटा फर्महरू राखेका छौँ। र अब चाहिँ यसका शर्तहरू हेरौँ है। पहिलो शर्त भनेको MCA equal to MCB equal to MR हुनुपर्छ। When MCA equal to, where MCA भनेको के हो त? Marginal cost of firm A र marginal cost of firm B भनेको यो MCB हो है। ल अब अर्को शर्त भनेको सम अफ MC वक्ररेखाले उद्योगको MR वक्ररेखालाई तलबाट माथितिर काटेको हुनु पर्दछ। अब वेयर सम अफ MC भनेको के हो त? MCA plus MCB हो है। ल अब नेक्स्ट अर्को हामीलाई यहाँनिर मान्यताहरू पनि लेखिदिएका छौँ यही यसकै। अब संयुक्त कार्टेल अन्तर्गत अधिकतम नाफा आर्जन गर्नका लागि केही यहाँनिर हामीसँग मान्यताहरू पनि छन् है। सो पहिलो मान्यता रहेको छ अल्पाधिकारमा ए र बी फर्म हुन्छन् र उनीहरूले कार्टेल बनाउँछन् है। अब अल्पाधिकार अन्तर्गत चाहिँ ए र बी दुईवटा फर्महरू मात्रै हुन्छन् भनेको छौँ र उनीहरूले चाहिँ कार्टेल बनाएकै हुन्छन् है। दुवै फर्मले समरूपी वस्तु उत्पादन गर्छन् भनेको दुईटै वस्तुहरूले एउटै प्रकारको वस्तुहरू चाहिँ उत्पादन गर्ने गर्छन् है। ए र बी को लागत वक्ररेखा, ए र बी को लागत वक्ररेखाहरू फरक फरक हुन्छन्, जुन कुरा केन्द्रीय निकायलाई थाहा हुन्छ। यहाँ ए को लागत बी को भन्दा कम हुन्छ है। अब ए र बी को दुवैको लागत चाहिँ उत्पादन गर्नेको लागत चाहिँ फरक फरक हुने भयो, जुन कुरा चाहिँ केन्द्रीय निकायलाई जानकारी हुन्छ है, कसको लागत कति छ भन्ने कुरा चाहिँ जानकारी हुन्छ। र यहाँ चाहिँ ए को लागत चाहिँ बी फर्म भन्दा कम हुन्छ है। र यो कुराले प्रभाव फेरि नाफामा पार्छ है, किनकि यदि कसै फर्मको लागत कम छ भने त्यसको नाफा पक्कै कुरा हो, त्यसको नाफा चाहिँ बढी नै हुन्छ है। वस्तुको बजार माग दिइएको हुन्छ, त्यसको बारेमा कार्टेल केन्द्रीय निकायलाई पूर्ण जानकारी हुन्छ है। वस्तुको क्रेताहरू धेरै हुन्छन्। कार्टेलको मुख्य उद्देश्य नाफा अधिकतम गर्नु हुन्छ। ल यसरी हामीले छवटा मान्यताहरू लेखेका छौँ है, यसको छवटा मान्यताहरू छन्। ल अब यसपछि चाहिँ यस प्रारूपमा कार्टेल र केन्द्रीय निकायको नियुक्ति फर्महरूले नै गर्दछन्, जहाँ कार्टेललाई मूल्य निर्धारण गर्ने, उद्योगको कुल उत्पादन परिमाण निर्धारण गर्ने र उद्योगको कुल नाफा सदस्य फर्महरूलाई वितरण गर्ने अधिकार हुन्छ। यस प्रारूपलाई निम्न रेखाचित्रद्वारा देखाउन सकिन्छ है। सो अब हामीले यहाँनिर रेखाचित्रद्वारा चाहिँ देखाएको छौँ है, कसरी चाहिँ यसको सन्तुलित उत्पादन परिमाणहरू र मूल्यहरू चाहिँ कसरी निर्धारण गर्दछ त उद्योगले भनेर है। यसरी चाहिँ यो रेखाचित्रहरू भयो है। यो चाहिँ हाम्रो इन्डस्ट्रीको रेखाचित्र भयो, यो चाहिँ हाम्रो इन्डस्ट्रीको सन्तुलन भयो। यहाँबाट चाहिँ हामीले यसैबाट चाहिँ हामीले यो दुवैको, यो फर्म ए र फर्म बी, फर्म ए र फर्म बी दुवैको चाहिँ हामीले यहाँनिर मूल्य र उत्पादन परिमाण चाहिँ निर्धारण गर्छौँ है। सो यहाँनिर हामीले तल यसको चाहिँ एक्सप्लेनेसन पनि दिएका छौँ, यो चाहिँ पढौँ है। माथिको रेखाचित्र सीमा उद्योगको सीमान्त लागत वक्ररेखालाई सम अफ एमसीले जनाइएको छ र बजार मागलाई एआर रेखाले जनाइएको छ। यहाँ बिन्दु ई मा sum of MR equal to sum of MR equal to MC र सम अफ एमसी ले एमआर लाई तलबाट काटेर माथितिर गएको हुनाले बिन्दु ई मा सन्तुलन अवस्था हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, यो उद्योगको एमसी रेखालाई समेसन एमसी ले जनाएको छ। हो, यो समेसन एमसी ले एमआर वक्ररेखालाई यसरी तलबाट माथितिर काटेर गएको छ। हो, त्यही भएर यो पोइन्ट भनेको इक्विलिब्रियम पोइन्ट हो है। यहाँनिर सानो ई लेख्नु पर्ने थियो, बिर्सेछ। ल तपाईँहरूले लेख्नु होला यहाँनिर ई, अनि यहाँ पनि इक्विलिब्रियम भएकाले यो पनि ई हो, इक्विलिब्रियम पोइन्ट हो, र यो पनि इक्विलिब्रियम पोइन्ट नै हो है। ल यसरी चाहिँ यहाँनिर इक्विलिब्रियम पोइन्टहरू भए। यस बिन्दुमा उत्पादन परिमाण क्यू र बजार मूल्य पीएम निर्धारण हुन्छ, जसले फर्महरूको मूल्य पीए र पीबी निर्धारण हुन्छ। यस उद्योगले सन्तुलन बिन्दु ई बाट फर्म ए र बी तिर खिचिएको सिधा रेखाले एमआर रेखालाई जनाउँछ, जहाँ एमआर रेखालाई फर्म ए को बिन्दु EA मा एमसीए ले काटेको र फर्म बी को बिन्दु EB मा MCB ले काटेको हुनाले यहाँ फर्म ए को उत्पादन परिमाण OQA र फर्म बी को उत्पादन परिमाण OQB निर्धारण हुन्छ। यहाँ फर्म ए को लागत बी फर्म भन्दा कम भएकाले फर्म ए को नाफा MNPC फर्म बी को नाफा एमएनपिसिबी भन्दा बढी हुन्छ। यी नाफालाई केन्द्रीय निकायले जम्मा गरेर सदस्य फर्महरूलाई वितरण गर्दछ। अब यहाँनिर चाहिँ यो जुन रेखा छ, यो सन्तुलन रेखा यसरी यता गएको छ नि सिधा, हो यसलाई चाहिँ एमआर रेखा भन्ने, यो चाहिँ उद्योगको एमआर रेखा हो। यो उद्योगको एमआर रेखालाई चाहिँ फर्मको यो ए फर्मको एमसिए रेखाले चाहिँ यसरी काटेको छ नि, हो यो चाहिँ हाम्रो उत्पादन, यहाँनिर चाहिँ उत्पादन परिमाण यो चाहिँ निर्धारण हुन्छ है, कि OQA निर्धारण हुन्छ। त्यसै गरेर सेम तरिकाले यहाँ पनि काटेको छ र यहाँ पनि OQB उत्पादन परिमाण चाहिँ निर्धारण भएको छ है। र अब यहाँनिर यो पोइन्टमा यो जुन हामीले देख्न सक्छौँ नि MNCP भनेको छौँ नि, हो यसै गरेर MNCP भनेको छौँ, हो यो भनेको हाम्रो प्रफिट हो है, फर्म ए को प्रफिट र फर्म बी को प्रफिट। अब बी को प्रफिटमा तपाईँहरूले देख्नुहुन्छ अलिकति कम छ स्पेस हैन, यो बक्समा चाहिँ स्पेस कम छ। यसको अर्थ के हो भने यसको लागत धेरै भएकाले यसको चाहिँ के छ त नाफा पनि कम छ। र यसको चाहिँ यो नाफाको यो बक्स छ नि, यो प्रफिटको यो बक्स यसरी छाया पारेको, यो भनेको ठुलो साइजमा छ। यसको अर्थ के हो भने यसको चाहिँ नाफा पनि धेरै छ भन्न खोजेको है। अब यो नाफाहरूलाई सङ्कलन गरेर उद्योगले चाहिँ पछि वितरण गर्ने काम चाहिँ गर्छ है। यसमै हाम्रो अर्को क्वेसन पनि हामीहरूलाई सोधेको छ। यहाँनिर के भनेको छ त भने उपभोक्ता र उत्पादकहरूका लागि कार्टेलका फाइदा र बेफाइदाहरू मूल्याङ्कन गर्नुहोस् भनेको छ। सो यसले चाहिँ हामीलाई advantages and disadvantages of cartel for consumer and producer भनेर सोधेको छ। सो सुरुमा चाहिँ उत्पादकका लागि कार्टेलका फाइदाहरू के के छन् त भनेर लेखेका छौँ है हामीले। पहिलो नम्बरमा छ मूल्य निर्धारण गर्न सकिने भएकाले नाफा बढ्छ, प्रतिस्पर्धा कम भएकाले व्यावसायिक अनिश्चितता घट्छ, फर्महरूले बजार क्षेत्र बाँडफाँड गरेर बिक्री सुनिश्चित गर्दछ। यो चाहिँ उत्पादकका लागि अब बेफाइदाहरू भए कार्टेलका। फर्महरूले स्वतन्त्र निर्णय गर्ने अधिकार सीमित हुन्छ, सदस्यहरूबीच नाफा बाँडफाँड विवाद हुन सक्छ र कुनै सदस्यले सम्झौता उल्लङ्घन गरेमा कार्टेल विघटन हुन सक्छ है। ल यसरी चाहिँ यो उत्पादकका लागि फाइदा र बेफाइदाहरू भयो। मैले यो चाहिँ एक्सप्लेन गरिनँ एक एक पोइन्ट, किनकि अब भिडियो पनि धेरै लामो हुन लाग्यो। र यसमा चाहिँ अब के छ भने सामान्य भाषामा एकदम सिम्पल वर्ड्समा लेखेको छ, सजिलो छ, त्यही भएर धेरै मैले एक्सप्लेन गरिरहेको छैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ होला है, सिम्पल छ। अब यस्तै गरेर अर्को फेरि उपभोक्ताको लागि पनि कार्टेलका फाइदाहरू छन्। मूल्य स्थिरता कायम हुन सक्छ, वस्तुको आपूर्ति नियमित रूपमा भइरहने। त्यस्तै अर्को भनेको उपभोक्ताका लागि कार्टेलको बेफाइदाहरू पनि छन्। कार्टेल मूल्य बढाउने भएकाले उपभोक्ताले बढी मूल्य तिर्नुपर्छ, उत्पादन सीमित गरिने भएकाले वस्तुको अभाव हुन सक्छ है। र त्यस्तै प्रतिस्पर्धा कम भएकाले गुणस्तर सुधार र उपभोक्ताको छनौट घट्छ। ल यसरी चाहिँ हामीले उत्पादक र उपभोक्ताका लागि कार्टेलका फाइदा र बेफाइदा दुवै कुराहरू चाहिँ हेऱ्यौँ है। ल अब चाहिँ लास्ट क्वेसन छ यो क्वेसन पेपरको, क्वेसन नम्बर 19। यसमा चाहिँ के लेखेको छ त critically analyze the Lolemon fund theory of interest भनेको छ। ब्याजदरको ऋणयोग्य कोषको सिद्धान्तको आलोचनात्मक विश्लेषण गर्नुहोस् भन्छ है हामीलाई। सो यहाँनिर क्वेसन नम्बर 19 को आन्सरमा Lolemon fund theory of interest भन्यो। अब यो चाहिँ क्वेसनले हेर्नुहोस् है कसरी सोधेको छ। क्वेसनले हामीलाई भनेको छ यसको चाहिँ आलोचनात्मक व्याख्या गर्नुहोस् भन्यो। सिद्धान्तको आलोचनात्मक व्याख्या भनेको हामीले पहिला सिद्धान्तको व्याख्या गर्ने र त्यसपछि चाहिँ फेरि यसका आलोचनाहरू पनि व्याख्या गरेर देखाइदिने है। सो सुरुमा चाहिँ हामी सिद्धान्त लेखौँ है। यस सिद्धान्तका प्रतिपादक कन्ट विस्केल हुन्। यस सिद्धान्तका अनुसार ब्याज भनेको ऋणको मूल्य हो र ब्याज दर निर्धारण ऋणयोग्य कोषको माग र पूर्तिद्वारा गरिन्छ। ऋणयोग्य माग र ब्याज दर बीच विपरीत सम्बन्ध हुन्छ भने पूर्ति र ब्याज दर बीच सकारात्मक सम्बन्ध हुन्छ। ऋणयोग्य कोष र माग र पूर्तिका स्रोतहरू यस प्रकार रहेका छन् भन्यो है। अब यो यसमा चाहिँ मेन कुरा चाहिँ भनेको यसको के हो भने यो सिद्धान्तले के भन्छ भने यो चाहिँ ऋणयोग्य कोषका आधारमा चाहिँ हामीले ब्याज दर निर्धारण हुन्छ हो। अब त्यो चाहिँ कसरी निर्धारण हुन्छ त भने ऋणयोग्य कोषको माग र पूर्तिद्वारा चाहिँ निर्धारण गर्ने गरिन्छ। र यसका चाहिँ अब स्रोतहरू छन्, माग र पूर्तिका स्रोतहरू के के छन् त? ऋणयोग्य कोषका माग के को लागि गर्छन् ऋणयोग्य कोषको र पूर्ति के को लागि गर्छन् भन्ने कुरा पनि यहाँनिर छ। सुरुमा चाहिँ ऋणयोग्य कोषको माग छ, डिमान्ड फर लोनेबल फन्ड, यसलाई चाहिँ यसरी DL भनेर लेख्ने है सर्टकटमा। ऋणयोग्य कोषको मागका तीन उद्देश्यहरू रहेका छन् जुन यस प्रकार छन् है। अब तीनवटा उद्देश्यहरू छन्, के के हुने र उपभोगको माग, उपभोग गर्ने उद्देश्यले ऋणयोग्य कोषको माग गरिन्छ भने त्यसलाई उपभोग माग भनिन्छ। उपभोक्ताहरूले टिकाउ उपभोग्य वस्तुहरू जस्तै मोटरसाइकल, कार, घर र फ्रिज खरिद गर्न ऋण लिन्छन् है। यो कुरा चाहिँ यहाँनिर यी कामहरूको लागि जो टिकाउ वस्तुहरू हुन्छन् नि, जस्तै मोटरसाइकलहरू, कार, घर किन्नु छ, फ्रिज किन्नु छ अथवा कुनै मेसिनरीहरू, वासिङ मसिनहरू किन्नु छ भने त्यस्तो कुराहरूको लागि यिनीहरूले चाहिँ यो लोनेबल फन्डको चाहिँ डिमान्ड गर्ने गर्छन्, उपभोक्ताहरूले चाहिँ डिमान्ड गर्ने गर्छन् है। लगानी माग, अब लगानीका लागि पनि माग गर्ने गर्छन्, इन्भेस्टमेन्ट यो डिमान्ड छ, यसलाई चाहिँ सर्टकटमा आई भनेको छ। पुँजीगत वस्तुको खरिदमा गरिएको खर्चलाई लगानी भनिन्छ। लगानी गर्ने उद्देश्यले ऋणयोग्य कोषको माग गरिन्छ भने त्यो लगानी माग हो भनेर हामीले यहाँनिर लेखेका छौँ है। अर्को त्यस्तै भनेको सञ्चयका लागि माग हो, डिमान्ड फर होर्डिङ एच। यसमा चाहिँ आवश्यकता परेको बेलामा प्रयोग गर्नका लागि मुद्राको नगद मौजदात राख्नुलाई सञ्चय भनिन्छ। अब सञ्चयको उद्देश्यले ऋणयोग्य कोषको माग गर्नु सञ्चयका लागि माग हो है। अब भविष्यमा कुनै आवश्यकता पर्न सक्छ, हो त्यसको लागि चाहिँ धेरै व्यक्तिहरूले क्यास राख्ने गर्छन् है, नगदको मौजदातलाई चाहिँ राख्ने गर्छन्, हो त्यसका लागि पनि माग गर्छन् भने त्यसलाई सञ्चयका लागि माग भनिन्छ है। अब यहाँनिर ऋणयोग्य कोषको माग, लगानी माग आई, उपभोगको माग सी र सञ्चय माग एच को योग हो। यसलाई निम्न अनुसार व्यक्त गर्न सकिन्छ है। अब यो जुन यो लोनेबल फन्ड थ्योरीको डिमान्ड छ, यो भनेको यो इन्भेस्टमेन्टको लागि, यो होर्डिङको लागि र यो कन्जम्सनको लागि तिनैवटाको लागि जो डिमान्ड गरिन्छ नि, यो तिनैको टोटल, यो तिनैको योगफल भनेको के हो त? डिमान्ड अफ लोनेबल फन्ड हो है। डिमान्ड अफ लोनेबल फन्ड हो यो भनेको यो तिनैवटाको योगफल हो। ल अर्को 2 नम्बरमा छ अब ऋणयोग्य कोषको पूर्ति भनेको अब यो लोनेबल फन्डको चाहिँ सप्लाई कहाँ कहाँबाट गरिन्छ, यसका सोर्सेसहरू के के छन् त, कहाँ कहाँबाट सप्लाई गरिन्छ त भन्ने हो। ऋणयोग्य कोषको पूर्तिका स्रोतहरू यस प्रकार रहेका छन्। ल नम्बर एमा छ बचत, सेभिङ, जसलाई चाहिँ सर्टकटमा एस भनेको छ। व्यक्ति, घर परिवार, कर्मचारी र व्यावसायिक फर्महरूको बचत नै ऋणयोग्य कोषको मुख्य स्रोत हो। त्यस्तै बेलगानी, डिसइन्भेस्टमेन्ट, जसलाई चाहिँ डिआई भनेको छ सर्टकटमा। अब यहाँनिर पुरानो लगानी निकालेर प्राप्त गरिने रकमलाई कुनै व्यक्ति वा संस्थालाई लगानीका लागि उपलब्ध गराइन्छ भने त्यसलाई चाहिँ बेलगानी भनिन्छ है। अब पुरानो लगानीलाई चाहिँ ल्याएर पुनः चाहिँ कुनै व्यक्तिलाई या कुनै संस्थालाई लगानीका लागि उपलब्ध गराइन्छ भने त्यो चाहिँ के हो त? बेलगानी हो है। भनेको लगानीको पैसा पनि फिर्ता ल्याउने काम हो है। र अर्को भनेको ब्याङ्क मुद्रा छ। अब ब्याङ्क मुद्रा, ब्याङ्क मनी भन्छ, यसलाई चाहिँ सर्टकटमा बिएम भनेको छ है। वाणिज्य ब्याङ्कहरूद्वारा प्राप्त भएको साख मुद्रा वा ऋण पनि ऋणयोग्य कोषको स्रोत हो है। के को स्रोत हो त? ऋणयोग्य कोषको पूर्तिको स्रोत हो है यो पनि। त्यस्तै अर्को भनेको यहाँनिर छ असञ्चय छ है। असञ्चय, यसलाई चाहिँ डिसहोर्डिङ भनेको छ, सर्टकटमा डिएच भनेको छ है। पहिले सञ्चय गरेर राखिएको नगद पुनः ब्याङ्क वा बजारमा ल्याइएमा त्यसलाई असञ्चय भनिन्छ। यसमा चाहिँ यसले ऋणयोग्य कोषको पूर्तिलाई बढाउँछ है। कुल ऋणयोग्य कोषको पूर्ति बचत, बेलगानी, ब्याङ्क ऋण, असञ्चयको योगफल हो है। यसलाई निम्न रूपमा व्यक्त गर्न सकिन्छ। अब यी जो सबै छन् नि, जसरी बचत भयो, बेलगानी भयो, ब्याङ्क मुद्रा भयो, त्यसै गरेर यहाँनिर असञ्चय छ, हो यो सबैको योगफल भनेको के हो त? यसको चाहिँ कुल ऋणयोग्य कोषको पूर्ति हो है। लोनेबल फन्डको चाहिँ सप्लाई छ नि, हो त्यो सबै यी सबै कुराहरूको चाहिँ योगफल हो। यसलाई चाहिँ यसरी हामीले supply of loanable fund equal to S भनेको सेभिङ, डिएच भनेको डिसहोर्डिङ, बिएम भनेको ब्याङ्क मनी र डिआई भनेको डिसइन्भेस्टमेन्ट है। यो सबैको टोटल हो भनेर हामीले यसरी जोडेर फर्मुलामा चाहिँ देखाएको छौँ है। ल अब तल यहाँनिर के लेखाएको छ त? ऋणयोग्य कोषको माग डिएल र पूर्ति एसएल बराबर भएको बिन्दुमा सन्तुलित ब्याजदर इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट निर्धारण गरिन्छ। यसलाई निम्न रेखाचित्रमा देखाउन सकिन्छ है। ल अब यसलाई चाहिँ यहाँनिर के भनेको छ त भने यो ऋणयोग्य कोषको माग र पूर्ति बराबर भएको बिन्दुमा नै हाम्रो के हुन्छ त? इक्विलिब्रियम इन्ट्रेस्ट चाहिँ यहाँनिर निर्धारण हुन्छ है। सो यहाँनिर अब रेखाचित्रमा चाहिँ यसलाई देखाइएको छ, वाइ अक्ष छ, एक्स अक्ष छ, तल चाहिँ demand and supply of loanable fund भनेको छ र यतापट्टि चाहिँ रेट अफ इन्ट्रेस्ट भनेको छ है। अब यहाँबाट हामीले इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट चाहिँ निर्धारण गर्ने। सो सुरुमा चाहिँ यो जुन रेखाहरू छन् नि, जसरी यो एस भनेको सेभिङ, डिएच भनेको डिसहोर्डिङ, बिएम भनेको ब्याङ्क मनी, त्यस्तै डिआई भनेको डिसइन्भेस्टमेन्ट, यो सबैको यसरी माथि माथि गएको यस्तो रेखाहरू छन् नि, हो यो सबैको योगफल भनेको यहाँनिर यो सप्लाई कर्भ हो है, लोनेबल फन्डको सप्लाई कर्भ हो। यो सबै जोडेर यो सबैको योगफल भनेको एउटा यो रेखा हो। र त्यस्तै डिमान्डको लागि पनि छन् यसरी इन्भेस्टमेन्ट, कन्जम्सन र होर्डिङ भनेर तिनवटा रेखाहरू छन्।
जो हामीले स्रोतहरू हुन् भनेर अघि पढाएको थियौँ, यी सबैको टोटल, यी सबैको योगफल भनेको यो डिमान्ड रेखा हो है, लोनेबल फन्डको डिमान्ड रेखा हो। अब यो सप्लाई रेखा र डिमान्ड रेखा चाहिँ जब एक आपसमा काटिएका छन् यो ई बिन्दुमा हो, यो ई बिन्दुभन्दा यसरी यता चाहिँ यहाँनिर आर भनेको यो इक्विलिब्रियम इन्ट्रेस्ट हो, इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट हो, यो चाहिँ यहाँनिर निर्धारण भएको छ है। ल अब यही कुरालाई हामीले यतापट्टि चाहिँ एक्सप्लेन गरिदिएका छौँ। दिएको रेखाचित्रमा एक्स अक्षमा ऋणयोग्य कोषको माग र पूर्तिलाई देखाइएको छ भने वाई अक्षमा ब्याजदरलाई देखाइएको छ। यहाँ पूर्ति रेखा एसएल, एसएस, डिएच, बिएम र डिआई रेखाको योगफल हो, यो हामीले अघि पनि भनिसकेका छौँ है। र माग रेखा डिएल, एचसी र आई रेखाको योगफल हो भन्यौँ। यहाँ माग र पूर्ति रेखा काटिएको बिन्दु ई मा सन्तुलित ब्याजदर आर निर्धारण हुन्छ। ल यसरी चाहिँ हामीले दिएको तालिकालाई पनि व्याख्या गर्यौँ है। र अब हामीले यो लोनेबल फन्ड थ्योरीको बारेमा त लेखिसक्यौँ, यसलाई चाहिँ लोनेबल फन्ड थ्योरीलाई चाहिँ हामीले यहाँनिर व्याख्या चाहिँ यसको विश्लेषण चाहिँ गरिसक्यौँ। अब चाहिँ यसका आलोचनाहरू पनि लेख्नु पर्यो, क्वेसनले दिए अनुसार हामीलाई क्वेसनले माग गरे अनुसार लेख्नु पर्यो नि त हो। त्यही भएर यहाँनिर अब यसका आलोचनाहरू पनि लेख्ने। ब्याजको ऋणयोग्य कोषका सिद्धान्तका आलोचनाहरू भन्छ, Criticism of loanable fund theory of wages भन्छ। सो यहाँनिर ब्याजको ऋणयोग्य कोषका सिद्धान्तका आलोचनाहरू यस प्रकार छन् भनेर हामीले लेखेछौँ है। सुरुमा चाहिँ अवास्तविक मान्यता, यसलाई चाहिँ अनरियलिस्टिक अजम्सन भन्ने इङ्ग्लिसमा। यो सिद्धान्त स्थिर आम्दानी, पूर्ण प्रतिस्पर्धा र पूर्ण रोजगारी जस्ता वास्तविक जीवनमा प्राय नपाइने मान्यतामा आधारित छ। वास्तवमा लगानी बढ्दा वा घट्दा आम्दानी पनि परिवर्तन हुन्छ, साथै लगानी केवल ब्याजदरमा मात्र निर्भर हुँदैन भन्यो है। ल यहाँनिर चाहिँ एउटा यसले सिम्पलै एउटा कुरा के भनिदिएको छ भने यसका जो मान्यताहरू छन्, आम्दानी यहाँनिर स्थिर आम्दानी, पूर्ण प्रतिस्पर्धा र पूर्ण रोजगारी जस्ता कुराहरू जो यसले गरेका छ, यो सिद्धान्तका अनुसार यी मान्यताहरूमा यो सिद्धान्त आधारित छ। तर यी सिद्धान्त चाहिँ वास्तव जीवनमा चाहिँ लागू भएको देखिँदैनन् है, यी चाहिँ वास्तव जीवनमा हुँदैनन्। र अर्को त्यस्तै भनेको यहाँनिर यसले चाहिँ लगानी केवल ब्याज दरमा मात्रै निर्भर हुन्छ भनेको छ, तर वास्तवमा चाहिँ लगानी भनेको ब्याज दरमा मात्रै निर्भर हुँदैन है, सधैँ अरू पनि धेरै कारणहरू हुन्छ जसले गर्दा यसलाई चाहिँ लगानीलाई चाहिँ प्रभाव पार्ने गर्छ। ल अब अर्को भनेको मौद्रिक र वास्तविक तत्त्वहरूको अनावश्यक एकीकरण भनेको छ है, Unrealistic integration of monetary and real factors भनेको छ। यस सिद्धान्तले मौद्रिक जस्तै मुद्रा र वास्तविक जस्तै बचत, लगानी तत्त्वहरूलाई एउटै रूपमा अध्ययन गरेको छ, तर यी दुवैको प्रकृति फरक फरक भएकाले यिनीहरूलाई छुट्टा छुट्टै अध्ययन गर्नु उपयुक्त हुन्छ, त्यसैले यो एकीकरण उचित मानिँदैन है। ल त्यस्तै अर्को भनेको यहाँनिर अनिर्णित सिद्धान्त छ। अनिर्णित भनेको यहाँनिर इन्टरमिडिएट थ्योरी छ। जीएम किन्सका अनुसार यो सिद्धान्तले ब्याजदरलाई स्पष्ट रूपमा निर्धारण गर्न सक्दैन, किनकि बचत आम्दानीमा निर्भर हुन्छ र आम्दानी परिवर्तन हुँदा बचत तथा ऋणयोग्य कोषको पूर्ति पनि परिवर्तन हुन्छ। तर यस सिद्धान्तले बचतलाई आम्दानीबाट स्वतन्त्र मानेको छ, जुन सही होइन भन्छ है। किनकि यसले चाहिँ अब बचतको आधारमा चाहिँ यसले लगानी बढ्ने र त्यहीको आधारमा चाहिँ ब्याजदर पनि निर्धारण हुने भन्ने कुरालाई चाहिँ देखाएको छ। तर बचत पनि त परिवर्तन भइरहेको छ नि आम्दानीले गर्दा, त्यो कुरालाई चाहिँ त्यो सम्बन्धलाई चाहिँ यसले यो थ्योरीमा चाहिँ यो थ्योरीले चाहिँ देखाउन सकेको छैन है। यो कुरा चाहिँ जीएम किन्सले भनेको छ नि यहाँनिर। त्यस्तै 4 नम्बरमा अव्यवहारिक सिद्धान्त, not a practicable theory. यस सिद्धान्तले बचत, सञ्चय र लगानी मुख्य रूपमा ब्याजदरबाट प्रभावित हुन्छ भन्ने मानेको छ, तर वास्तविक जीवनमा लगानी ब्याजदरका साथै आम्दानी, पुँजीको सीमान्त क्षमता, मार्जिनल इफिसियन्सी अफ क्यापिटल र अन्य आर्थिक तत्त्वहरूले पनि प्रभावित गर्छन्। त्यसैले यो सिद्धान्त चाहिँ व्यवहारमा पूर्ण रूपमा लागू हुन सक्दैन अथवा लागू चाहिँ हुँदैन है। ल अर्को छ सञ्चयको गलत धारणा, रङ कन्सेप्ट अफ होर्डिङ भनेको छ। यस सिद्धान्तले सञ्चयको मात्रा परिवर्तन हुन सक्छ भन्ने मानेको छ, तर यसले मुद्राको परिमाण स्थिर छ भन्ने मान्यता पनि राखेको छ। वास्तवमा एक व्यक्तिको सञ्चय बढ्दा अर्काको घट्न सक्छ, त्यसैले कुल सञ्चयमा खासै परिवर्तन चाहिँ हुँदैन। त्यसैले यस सिद्धान्तको सञ्चय सम्बन्धी धारणा सही मानिँदैन भनेको छ है। यसको चाहिँ सञ्चय सम्बन्धी पनि धारणा सही मानिएको छैन। यो चाहिँ यसको एउटा आलोचना भयो। अब लास्टमा चाहिँ सानो हामीले यसरी निष्कर्ष दिइ निष्कर्ष दिइदियो भने राम्रो हुन्छ है। सो मैले यहाँनिर निष्कर्ष लेखिदिएको छु। माथिको आलोचनाहरूका आधारमा हेर्दा ऋणयोग्य कोषको सिद्धान्तले ब्याज दरको निर्धारणमा महत्त्वपूर्ण पक्षहरू स्पष्ट गरे तापनि यसका धेरै कमी कमजोरीहरू पनि रहेका छन्। अवास्तविक मान्यता, मौद्रिक र वास्तविक तत्त्वहरूको अनावश्यक एकीकरण, अनिर्णित सिद्धान्त र सञ्चयको गलत धारणा जस्ता कारणले यो सिद्धान्त व्यवहारिक हुन सकेको छैन भनेर हामीले यसरी चाहिँ यहाँनिर लास्टमा सानो निष्कर्ष पनि दिएका छौँ है। आज चाहिँ हामीले यो पुरै क्वेसन पेपर चाहिँ सल्युसन गरेर सक्यौँ है। र यदि तपाईँहरूको केही पनि डाउटहरू छ भने तल कमेन्ट गर्नुहोला। र नेक्स्ट भिडियो तपाईँहरूलाई कुनै टपिकमा चाहिन्छ भने, कुनै टपिकहरू सिक्ने मन छ भनेपछि तल जस्ट कमेन्ट गर्नुहोला, मैले तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। र सम्भव भएपछि मैले भिडियो बनाएरै भए पनि तपाईँलाई स्टडिजमा चाहिँ हेल्प गर्ने पुरै प्रयास गर्नेछु, आफूले सक्दो प्रयास गर्नेछु। सो लास्टमा एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मनपर्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र च्यानलमा हाम्रो फर्स्ट टाइम भिजिट गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। सो आजको लागि यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ र इक्जामको लागि धेरै धेरै शुभकामना छ सबैजनालाई।